जो दिउँसोको लडाइँ बिहान लगभग 9-10 बजेबाट स्टार्टिङ भएको अनि लगभग 12-1 बजीसम्मको लडाइँ हो।
दिउँसोको लडाइँ होइन त्यो, देखा देख्नै भयो होला त्यहाँ त,
देखा देख त्यहाँ त नजिक नजिक अर्को एउटा रोचक घटना पनि छ त्यहाँ। तर राति नै काठमाडौँबाट रेन्जर लगेर रेन्जर मुभ गरेर चाहिँ अब हामीहरूको इन्टेलिजेन्सले त्यो सही रिपोर्ट गर्न सकेन र पुरै क्याम्फलाइज भएर आएको थियो। अब हामीसँग एमुनेसन पनि थिएन होइन, एउटा एसएलआरमा बढीमा बढी 12-15 राउन्ड गोली होइन, त्यसो 300मा 5-7 राउन्ड, अब एलएमजीहरूमा 70-75 राउन्ड मात्रै गोलीहरू थियो। अब हामी त्यहाँ दुईवटा लडाइँबाट एकदम छेदविच्छेद भएर सबै एमुनेसनहरू सिद्धेर आएका थियौँ। दाइ यो त्यो रुखु त्यहाँ थियो, अहिले त्यहाँबाट हिँड्दै हिँड्दै यहाँ आइपुग्यो भन्नुभयो कि आर्मी त्यति क्याम्फलाइज गरेर आएको थियो, रुखै बनेर आएको थियो।
रुखै बनेर।
र मैले के भने यो रुख होइन, कभरमा राम्रोसँग बस, आर्मी हो, नजिक आएपछि फायर खोल्ने। भौगोलिक हिसाबले पनि कस्तो भने हामी हाई पोस्टमा थियौँ, उहाँहरू तलबाट आउनुपर्ने थियो। अनि त्यो भइसकेपछि त्यहाँ हामीले ढुङ्गै फाले पनि बमको रूपमा प्रहार हुने स्थिति थियो होइन। त्यो भइसकेपछि दुईवटा एसल्ट उहाँहरूको छेदविच्छेद भयो र अब तेस्रो एसाल्ट उहाँहरू मुभ हुँदै गर्दाखेरिमा हाम्रो माथि हाई पोस्टमा एलएसडब्लु थियो होइन, र त्यसपछि एलएमजी थियो। एलएमजीको ब्यारेल चेन्ज गर्ने भनेर ब्यारेल खोल्ने, एलएसडब्लु ठ्याक्कै जाम हुने। अनि त्यस पछाडि ठिक सिधै उहाँहरूको फोर्सले माथि हामीभन्दा माथि हाई पोस्टमा एलएमजी र एलएसडब्लु भए ठाउँमा गएर फ्ल्याङ गर्यो। फ्ल्याङ गरिसके टिमले फ्ल्याङ गरिसकेपछि त्यो हाम्रो आर्टिलरी हतियार ब्याक भयो होइन।
अर्को
ब्याक हुन बित्तिकै त्यसपछि हामी त कस्तो भइदियौँ भनेपछि अगाडिपट्टि आर्मी पुग्दै हामी पछाडिपट्टि, तल पनि आर्मी छ, बिचमा हामी पऱ्यौँ। र यस्तै बारीको कुनामा उहाँको मिसेस र एकजना सबिना भन्ने बहिनी हुनुहुन्थ्यो, दुईजना कुनामा कभर लिएर बसिरहेको, उहाँहरूभन्दा ठ्याक्कै टपमा आर्मी आइपुगेको छ कि।
ए
म फेरि एकजना प्रतिमा भन्ने कमरेड सादत भयो त्यहाँ, के भन्छ अर्को एसाल्टको बहिनीको सादत भएको रहेछ। यसरी हामी बसेकै यस्तो गरेर बारीमा बसिराख्नु भएको थियो। अनि मैले प्रतिमा आउनुहोस् यता आउनुहोस् भन्नु, आर्मीले फलाङ गरिसक्यो आउनुहोस् भनेर कासन गरेँ, उहाँ बोल्नु भएन।
हजुर,
नबोलिसकेपछि म कुदिएर गएर समातेर ल्याउँछु भनेर यसो तान्न जाँदाखेरिमा उहाँ बलटै बलट भइसकेको रहेछ, उहाँ शहीद भइसक्नु भएको रहेछ।
ए
भइदिएको भए त हाम्रो धेरैभन्दा धेरै क्षति हुन्थ्यो त्यहाँ,
त्यहाँ धेरै चाहिँ बाँच्ने सम्भावना कम थियो यदि।
एकदम कम। वारीपट्टि पाखाबाट पारीपट्टि पाखामा पुरै त्यो गाउँघरमा मृग हान्न जाँदाखेरि पाल्नु भित्तामा यहाँ आयो भने हानिन्छ भनेर जसरी बथानी बस्छ त्यसरी नै वारीपट्टि आर्मी भयो, पारीपट्टि हाम्रो साथीहरू पाखामा दौडिनु पर्ने भयो। त्यसले गर्दा धेरै ठुलो क्षति भयो। करेन्ट लागेर धेरै साथीहरू शहादत भयो। समथिङ समथिङ मैले सुनेको 65 जना हो कि कति, लगभग 50भन्दा माथि 100भन्दा तलको हाराहारीमा साथीहरूको शहादत। मदनले तल्लो फ्लाइटबाट एउटा ठुलो घरको तल्लो झ्यालबाट एलएमजी प्रहार गर्नुभयो, अनि अलि माथिबाट उसले बिरबलले रकेट हान्नुभयो।
हजुर
अनि त्यस पछाडि एकै साथबाट आर्टिलरी हतियार दुई ठाउँबाट प्रयोग भए र हामीले एसाल्टमा स्वाट्टै मुभ गरिदिँदाखेरि हामी बङ्करमा पुगिसक्यौँ। उहाँहरूले थाहा पनि पाउनु भएन कि प्रचण्ड कमरेडलाई जब मानसिक हिसाबले आत्मगत हिसाबले अब म मर्छु र अमेरिकाको अब नोटिसमा परिसकेको छु र मलाई अमेरिकाले मार्छ भन्ने भएपछि उहाँलाई परेको के भने कसरी अब शान्ति प्रक्रियामा जाने र यो आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्नेतिर उहाँलाई लागिरहेको र त्यसलाई नै अब यो लडाइँलाई नै एउटा पराजयमा पुर्याउन सक्यो भनेपछि त्यस पछाडि अब सकिन्न है भन्ने किसिमले अलिकति नेता कार्यकर्ताहरूलाई भन्दै अब 12 बजे समझदारीसम्म लान सकिन्छ भन्ने उहाँको पूर्व प्लानले नै त्यो दुई खालले योजना दिनुभयो जस्तो लाग्छ। त्यत्रो मान्छे मर्ने ठाउँमा मैले पनि आवश्यक परे बलिदान दिन्छु भनेर प्रचण्ड कमरेडले सोधिदिएको भए सायद अहिले माओवादी यति अवहेलित हुनु पर्दैन थियो जस्तो लाग्छ होइन। उहाँको मुख्य कुरा त उहाँ त्रास त भयो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ हामी आज पनि नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमान्डर पूर्णविक रक्तिम हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आजभोलि दिनचर्याहरू कसरी बितिरहेको छ, के काममा चाहिँ यहाँ व्यस्त हुनुहुन्छ?
अहिले मुख्यतः म नेपाल कम्युनिस्ट पार्टी बहुमतको काठमाडौँ जिल्ला इन्चार्ज र पार्टीको केन्द्रीय सदस्यको भूमिकामा छु र मुख्यतया हामी हिजो बाल्यकालदेखि नै 16 वर्षको उमेरदेखि नै माओवादी आन्दोलनमा समावेश भइयो र माओवादी आन्दोलनमा उठाइएका जुन एजेन्डाहरू छन् त्यो एजेन्डाहरू अझै पनि पुरा भएको छैनन् भन्ने हेतुका साथ हामी फेरि थप माओवादी आन्दोलनका कार्यभारहरूलाई पुरा गर्ने उद्देश्यका साथमा नेकपा बहुमतमा आबद्ध भएर राजनीतिक काममा नै व्यस्त छु म।
हजुर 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 यहाँको जन्म रोल्पामा भएको कुरा गर्नुभयो नि, रोल्पाको कुन ठाउँ थियो?
हजुर, मेरो रोल्पा हाल त्रिवेणी गाउँपालिका 7, पुरानो साबिक गाउँ गाविसभन्दा गैरी गाउँ गाविस वार्ड नम्बर 4 पर्थ्यो।
हजुर। कसरी बित्यो यहाँको चाहिँ बाल्यकाल रोल्पाको गैरी गाउँमा रहेर?
मुख्यतः म बाल्यकाल त मेरो कसरी बित्यो भन्ने कुरा मैले अहिले स्मरण गर्नै सक्दिनँ। किन भन्नुहुन्छ भने अब 5-7 अब लगभग 10-12 वर्षसम्म अब अध्ययन गर्ने बेलै अब गयो। त्यतिखेरको सानो एउटा बाल मनोविज्ञान र बाल मनोविज्ञानमा सबै कुराहरू अब अहिले स्मरण गर्न सक्ने कुरा पनि भएन।
हजुर।
र म बाल्यकाल 16 वर्षको उमेरदेखि नै अब माओवादी आन्दोलनमा सरिक भएँ। त्यस पछाडिको अब हजुर हजुर हजुर
पढ्दा पढ्दै यो यहाँ चाहिँ माओवादी युद्धमा चाहिँ लाग्नुभएको। नजिकै थियो यहाँको विद्यालय, घरदेखि कतिको टाढा जानु पर्थ्यो
एकदम नजिकै, त्यहाँ अहिले हिँडेर जाँदाखेरि 20 मिनट जतिमा विद्यालय पुगिन्छ।
त्यति बेला? जस पढ्नुपर्छ भन्ने चाहिँ सोच वातावरण थियो है।
थियो थियो, एकदम थियो। बुवा मम्मीहरूले पनि कमसेकम एससी गर, त्यतिखेर एसएलसी भन्थ्यो, अहिले एससी भन्छ, एसएलसी गर, अब नपढेर केही पनि हुँदैन भन्ने जोड थियो।
हजुर हजुर
र माओवादी आन्दोलन एक हिसाबले माओवादी आन्दोलन चर्किँदै गयो। चर्किँदै जाँदाखेरिमा होइन यो पढ्ने कुरा पनि अब आफ्नो क्षमताको विकास गर्ने कुरा त भइहाल्यो, त्यो एउटा आफ्नो बौद्धिक विकासको कुरा लागि पढ्ने कुरा त भयो। तर मुख्यतया भनौँ न अब त्यतिखेरको माओवादी आन्दोलनको एउटा शब्दले मलाई अहिले पनि दिमागमा छुन्छ, लेखेको अक्षरभन्दा नलेखेको अक्षर पढ्ने भन्ने जुन माओवादी आन्दोलनमा प्रयोग गर्ने वर्ड थियो, त्यो वर्डले मलाई एकदम घर गर्यो भनौँ न, अथवा त्यसले प्रभावित पार्यो।
हजुर हजुर।
र होइन मैले पनि अब नलेखेकै शिक्षा पढ्नुपर्छ, समाजबारेमा पढ्नुपर्छ भन्नेतिर सोच भयो। त्यस पछाडि 16 वर्षको उमेरमै म घरबाट एउटा रोचक छ, फेरि घरबाट निस्किँदाखेरिमा पनि
के भयो त्यस्तो चाहिँ?
बुवा मम्मीहरू त्यतिखेर सायद गहुँ झार्दै हुनुहुन्थ्यो, गहुँ चुट्ने काम गरिराख्नु भएको थियो।
चैत वैशाखतिरको समय उसो भए।
चैत वैशाख होइन, साउनको 4 गते हो। अब त्यतिखेर चैत वैशाखमा गहुँ काट्यो, त्यसो घरमा थन्काइयो, पानी पऱ्यो, त्यो दाउन पाइएन।
ए, धेरै ढिलो गर्नुभयो है?
नपाइसकेपछि त्यो राखेको गहुँ झार्दै हुनुहुन्थ्यो, साउनको 4 गते हो।
ए हजुर हजुर।
अनि म घरमै एउटा भरुवा बन्दुक थियो, घरमा भरुवा बन्दुक बोकेरै बुवा मम्मीलाई ल म त गएँ पार्टीमा भनेरै हिँडेँ।
उहाँहरूले केही भन्नु भएन?
केही भन्नु भएन। बुवाले अलि पहिल्यैदेखिबाट ल अब कम्युनिस्ट व्यवस्था यो हो, कम्युनिस्ट व्यवस्था आउनुपर्छ, तिमी दुई भाइ छोरा छौ, दुई भाइ छोरामध्ये एक भाइ अब माओवादी आन्दोलनमा लाग्नुपर्छ, एक भाइ हामीलाई पाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो बेला बखतमा बुवाले।
हजुर। ए, उहाँले नै आफै भन्नुभयो?
बुवाले भन्नुहुन्थ्यो। अनि त्यस पछाडि लिएर उहाँहरूको त्यस्तो कुनै प्रतिक्रिया भएन। मम्मी त अलि त रुन थालेको जस्तो, म जान्छु भनिसकेपछि रुन थालेको जस्तो त्यस्तो खालको फिल भयो। बुवा चालै गर्नु भएन। अनि त्यस पछाडि लिएर घरबाटै बन्दुक बोकेर म साथीहरूको सम्पर्कमा गएको, खोज्दै होइन, त्यहाँ फलान ठाउँमा छन् भन्ने कुरा त थाहा थियो।
खोज्दै आफै? ए हजुर
म सुरुको दिन म गएको भनेको त्रिवेणीभन्दा माथि एउटा भैँसे भन्ने गाउँ छ, त्यो भैँसे भन्ने गाउँमा साथीहरू छन् भन्ने कुरा थाहा थियो, त्यहाँ गइयो।
हजुर
जे होस् त्यो अहिले पनि मलाई एक प्रकारको स्मरण भइरहेको छ। म घरबाट आफै भरुवा बन्दुक बोकेर कपडाहरू हालेर बुवा मम्मीलाई ल है म आन्दोलनमा गएँ भनेर जाँदाखेरिमा त्यो एकदम अहिले पनि मलाई एउटा खालको अनुभूति हुन्छ।
हजुर। त्यसपछि पार्टीमा चाहिँ जब भूमिगत भएर लाग्नुभयो, सुरुमा चाहिँ जिम्मेवारी के दियो, काम चाहिँ के गर्नुभयो?
होइन, म अब उमेरको हिसाबले पनि म सानै थिएँ, 16 वर्षको उमेर भनिसकेपछि अहिलेको त अब बालबालिका नै मै सूचीकृत छ।
हजुर
र म सुरुमा गइसकेपछि त्यहाँ सामान्य अब पत्र पत्रिकाहरू अब त्यस पछाडि लिएर चिठीहरू आदान प्रदान गर्ने काम गरेँ केही समय।
हजुर
र माओवादी आन्दोलनमा लाग्दै गर्दा म होल टाइमर हुँदै गर्दा एकजना बाँकुलको शिशिर कमरेड हुनुहुन्छ, अहिले पनि सायद क्रान्तिकारी कम्युनिस्ट पार्टीको रोल्पा जिल्ला सेक्रेटरी नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
उहाँले मलाई एउटा सन्दर्भमा के भन्नुभएको थियो भने, रक्तिम तेरो त अनुहार यत्रै छ, तैँले के क्रान्ति गर्छस् भनेर क्वेसन गर्नुभयो मलाई।
र म फेरि सानैदेखि अलिक क्षुद्र खालको स्वभाव, अनि मैले उहाँलाई जवाब के दिएको थिएँ त्यतिखेर भनेपछि यो अनुहारले क्रान्ति गर्ने होइन होला नि त, विचारले होला नि त क्रान्ति गर्ने सर भनेर मैले त्यसरी जवाब दिएको थिएँ होइन। त्यस्तो खालको मेरो अवस्था थियो, एकदमै सानो होइन। त्यस पछाडि लिएर सानो उमेर भएको, फेरि मान्छे पनि एकदम दुब्लो र सानो खालको थियो। अनि केही समय मलाई लगभग लगभग 6 महिना समथिङ चिठीहरू ओसार पसारमै सुरुवाती चरणमा ओसार पसारमै रहेँ।
त्यसपछि सैन्य सङ्गठनतिरै लाग्नुभयो कि पार्टीसँग?
होइन, म सैन्य सङ्गठनमा जानको लागि मलाई धेरै गाह्रो भयो।
ए
मेरो शारीरिक बनावट अर्थात् यो मेरो उमेर र मेरो त्यो होचो कट अनि त्यसो दुब्लो भइसकेपछि त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने सेनामा लाँदाखेरिमा माथिबाट कम्पनीबाट कमरेडहरू आउने अनि लाइन लगाउने, मिलिसियाहरूलाई लाइन लगाउने, अनि जो अलिकति खाइलाग्दो छ, जो अलिकति हिष्टपुष्ट छ त्यो मान्छेलाई ल फलाना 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 आउनुहोस् भनेर लाने सिस्टम थियो। म सेनामा जान्छु भनेर मैले धेरै प्रयत्न गरेँ, म कुनै पनि हालतमा यहाँ सङ्गठनमा बस्दैन, अरू भूमिकामा बस्दैन, म सेनामा जान्छु भनेर मेरो जोड भयो। तर जतिपटक पनि माथिबाट छनौट गर्न आउनुहुन्छ उहाँहरू के भन्छ अरू अरूलाई छनौट गर्नुहुन्छ, मलाई लानुहुन्न। त्यो गरेर म 1 वर्ष 1.5 वर्षसम्म म मिलिसियामै रहेर स्क्वाडमै रहेर काम गरेँ। अनि पछिल्लो चरणमा पनि सायद मगरातको त्यतिखेरको के भन्छन् कम्पनी या त बटालियनले मलाई छनौट गर्दैन थियो।
हजुर हजुर।
अनि सुदूरपश्चिम सेती महाकालीको महाकाली पठाउने भन्ने भयो 5जना। अनि 5जना पठाउने भन्दाखेरि एकजना म भएँ, एकजना विप्लव भन्ने साथी हुनुहुन्थ्यो यता एरिबाङतिरको, अनि त्यस पछाडि लिएर अर्को 2-3 जनाहरू दाङबाट र रोल्पाबाट रुकुमबाट गरेर 5 जनाको टिम सुदूरपश्चिम सेती महाकालीको जनमुक्ति सेनाको फर्मेसनमा पठाउने काम भयो मगरातबाट सरुवा गरेर।
ए
त्यसपछि मात्रै मेरो एन्ट्री त्यहाँबाट भयो, त्यहाँबाट जनमुक्ति सेनामा सुरुवात भयो।
त्यहाँबाट सुरुवात भयो,
यदि भनौँ न त्यहाँ नगएको भए म अझै 1-1.5 वर्ष मगरातको सेनामा म सहभागी हुन पाउँदैन थिएँ, किनभने मेरो मिलिसिया र स्क्वाडमै सायद बित्थ्यो होला।
मिलिसियामै बित्थ्यो। ए सैन्य टिम चाहिँ मगरातको भनेर छुट्याइएको थियो त्यति बेलाको सुरु।
त्यतिखेर पछि डिभिजन स्तरका संरचनाहरू बने। त्यतिखेर अब बटालियन, अब first battalion, second battalion, third battalion भन्ने थियो। अनि फर्स्ट बटालियन मगरातमा रहने अथवा मगरात क्षेत्रको सैनिक गतिविधि गर्नको लागि फर्स्ट बटालियन थियो त्यहाँ, त्यसको सायद राजेश हुनुहुन्थ्यो जस्तो लाग्छ कमान्डर। अनि पश्चिममा हामीहरूको थर्ड बटालियन भन्थ्यो, त्यसमा कालीबहादुर खाम विविध, अनि त्यस पछाडि लिएर त्यसमाथि अब अरू साथीहरू पनि हुनुहुन्थ्यो। अब माथिबाट त अब प्रभाकरहरू पासाङहरू हुने कुरो भयो, तल बटालियन स्तरको संरचना त्यो थियो। त्यसरी विन्यास भएको थियो।
यहाँ चाहिँ मिलिसियामा रहँदै चाहिँ धेरै तालिम लिन सक्नु भएको थियो होला।
पहिलो कुरा त ट्रेनिङको हिसाबले शारीरिक एक्सर्साइज त मैले स्क्वाडमा त्यस पछाडि मिलिसियामा गरियो, तर त्यतिखेरको जनमुक्ति सेनाको जो तालिम छ त्यो पर्याप्त थिएन होइन।
हजुर
र मेरो जनमुक्ति सेनाको फर्मेसनमा म जानुको फर्स्ट लडाइँ नै प्रत्यक्ष एसाल्टमा होइन, खारा कारबाहीबाट नै सुरुवात भयो होइन।
हजुर सुरु भयो। पहिलो थियो कि दोस्रो खारा?
पहिलो खारा होइन, फर्स्ट एसाल्टको भूमिका।
पहिलो खारा। ए
अब पहिला त अब दाङमा पनि अब स्क्वाडबाट अब दाङमा पनि सहभागी भइयो, त्यसपछि सिटल के अरे यता कपुरकोट सहभागी भइयो होइन, त्यस पछाडि थुप्रै ठाउँमा पहिला स्क्वाडहरूबाटै भयो।
ए
तर जनमुक्ति सेनाको भूमिकामा गएर त्यस पछाडि लिएर फर्स्ट एसाल्टको भूमिका पहिलो खारा मेरो पहिलो अनुभव हो। त्यस पछाडि दमाचहरू थुप्रै भिडन्तहरू त्यसपछि त लगातार भयो। अनि त्यसपछि जनमुक्ति सेनामा गइसकेपछिको मेरो फर्स्ट ट्रेनिङ भनेको रुकुमको लुकुममा भएको थियो।
ए
जतिखेर हामी अर्घाँचीको तयारीमै थियौँ, अर्घाँचीको तयारीको अगाडि लुकुममा भएको थियो, त्यो थियो। हामी एक महिना हामीले त्यहाँ रुकुमको लुकुममा ट्रेनिङ गऱ्यौँ।
यहाँको स्मरणमा सबैभन्दा स्मरणीय त्यो चाहिँ लडाइँ अथवा चाहिँ त्यो भिडन्त अथवा जे हो त्यो चाहिँ कुन चाहिँ बढी चाहिँ याद आउने यादगार रह्यो यहाँको जीवनकालमा?
होइन, स्मरण सबै स्मरण गर्न लायक नै छ। लडाइँ भनिसके स्वतः रूपमा स्मरण गर्न लायक हुने कुरा भइहाल्यो।
हजुर।
कुनै लडाइँमा एकदम मन मिल्ने साथीहरूको शहादत, कुनै लडाइँमा भनौँ न हामी लड्दा लड्दै एकदम अफेन्सिभ भएर सिँगै अब आर्मीहरू जिउँदै आर्मीहरूलाई समात्न जाने कुराहरू, कहिलेकाहीँ हामी लखटी मागिने कुराहरू, अब यो सबै लडाइँमा आफ्नै खालको ऊ नै छ। अब सफलको हिसाबले मलाई अर्घाँची लाग्छ होइन, पूर्ण रूपमा सफलता पनि भएको र त्यसमाथि फेरि हाम्रो एसाल्टले सबैभन्दा अगाडि बङ्कर कब्जा गरेर होइन हामीहरूले पहल कदमी लिएको भनेको अर्घाँचीको सदरमुकाम सन्धिखर्क नै हो।
हजुर।
अब पराजयको हिसाबले मलाई फेरि स्मरण गर्न सबैभन्दा स्मरण आउने भनेको दारेचोक, धादिङको दारेचोकमा जो भिरन्त भयो, भिरन्तमा त्यहाँ सोचेको भन्दा फरक भयो। अब रेन्जरसँग थियो, पहिला त हाम्रो टार्गेट अब सशस्त्रसँग नै हो, अब सशस्त्र आउँदैछ भन्ने नै थियो।
ए हजुर।
तर राति नै काठमाडौँबाट रेन्जर लगेर रेन्जर मुभ गरेर चाहिँ अब हामीहरूको इन्टेलिजेन्सले त्यो सही रिपोर्ट गर्न सकेन र पुरै क्याम्फलाइज भएर आएको थियो उनीहरू। अब सशस्त्रको ड्रेस हो कि या त आर्मीको ड्रेस हो भन्ने कुरा छुट्याउन नसक्ने क्याम्फलाइज भएर आएको थियो।
तपाईँहरू एम्बुस बस्नुभयो त्यहाँ खास?
एम्बुस होइन, हामीहरूको एम्बुस थिएन। हामीहरू त्यहाँको अवस्था कस्तो थियो भन्नुहुन्छ भने अलिकति त्यसको हिस्ट्री भनौँ।
हजुर।
त्यहाँको लडाइँ हार्नुको मुख्य कारण पनि हामी मकवानपुरको पशुपति नगर होइन, त्यस पछाडि झुरझुरे लडेर आएको हाम्रो टिम थियो होइन।
ए
मकवानपुरको पशुपति नगर र झुरझुरेमा हाम्रो लडाइँ भयो।
हजुर।
लडाइँ भएर फर्केर आउँदाखेरिमा हामीसँग सामान्यभन्दा सामान्य अब हामीसँग एमुनेसन पनि थिएन होइन। एउटा एसएलआरमा बढीमा बढी 12-15 राउन्ड गोली होइन, त्यसो 300मा 5-7 राउन्ड, अब एलएमजीहरूमा 70-75 राउन्ड मात्रै गोलीहरू थियो। अब हामी त्यहाँ दुईवटा लडाइँबाट एकदम छेदविच्छेद भएर सबै एमुनेसनहरू सिद्धेर आएका थियौँ। त्यस पछाडि लिएर त्यहाँबाट आउँदै गर्दाखेरि हामी चितवनको कृषि विकास बैङ्कमा सुरक्षार्थ जाने आर्मी 8-9 जनाको आर्मीलाई कमान्डो गऱ्यौँ हामीले चितवनमा। त्यहाँबाट एउटा इन्सास राइफल र लगभग लगभग 300 राउन्ड 350 राउन्ड जति गोली कब्जा गऱ्यौँ। त्यसपछि त्यही फोर्स हामी आउँदै थियौँ। आइसकेपछि अलि उता हात्तीबाङ भन्ने ठाउँमा पहिलो भिरन्त त्यहाँ भयो। त्यहाँ केही त्यतिखेरको कमान्डरहरूको अलि त प्लानमा असक्षमता देखा पर्यो।
हजुर।
त्यहाँ पनि हामीले भने जस्तो गर्न सकिएन। एकजना कमरेड इस्माइल अहिले सायद कोरिया हुनुहुन्छ जस्तो लाग्छ, उहाँ घाइते हुनुभयो।
हजुर।
अनि एकजना कमला भन्ने कमरेड घाइते हुनुभयो, सायद रन्जिता भन्ने बहिनी पनि हो कि जस्तो लाग्छ। 3 जना कमरेडहरू घाइते हुनुभयो। अनि त्यस पछाडि त्यहाँबाट पनि फेरि 2 दिनपछि यता आएर हात्ती वन के अरे दारेचोकमा हामी जाँदै थियौँ। जाँदै गर्दा बेलुका नै हाम्रो पोजिसन एक्सपोज भयो। एक्सपोज भइसकेपछि नजिकमा हेलिकप्टर आएर हामीमाथि बमबारिङ गर्ने, फायर गर्ने कामहरू भयो।
हजुर।
त्यति भइसकेपछि कमान्डरहरूले त्यतिखेरको योजना चेन्ज गर्नु पर्थ्यो, योजना चेन्ज गरेनन् होइन। मुख्यतः त्यहाँको कमान्डरको कमजोरी, जुन ठाउँमा एक्सपोज भयो आएर फायरिङ गर्यो त्यही ठाउँमा हामी रातभरि त्यहाँ कुरेर बस्यौँ, सशस्त्र आउँछ र सशस्त्रसँग वार गर्ने भन्ने भयो।
त्यही ठाउँमै आर्मीले हेलिकप्टरबाट?
र हामी त्यहाँ छ भन्ने एक्सपोज भइसकेपछि काठमाडौँबाट रेन्जर लगेर तल हाइवेमा झारेर रेन्जरलाई मुभ गर्यो।
त्यो चाहिँ तपाईँहरूलाई थाहा भएन?
थाहा त त्यहाँ आएको भन्ने कुरा त कमान्डर कमरेडहरूलाई थाहा थियो। उहाँहरू तल खोला साइडमै अर्थात् रोड साइडमै हाइवेमै अब कहाँ सम्भावित अब फाइटको लागि कहाँ अनुकूल भूगोल हुन्छ भनेर भूगोल छनौटको लागि तल जानुभएको थियो।
हजुर।
उहाँहरूले बेलुका देख्नुभयो लगभग लस्कर अब बस्तरबन्दका राति अब हेडलाइट सहितका लाइनै आएर त्यहाँ रोक्यो। रोकिसकेपछि काठमाडौँबाट गयो, त्यहाँ रोक्यो।
काठमाडौँबाट यो त्यो टोली आएको?
रोकिसकेपछि केही समयपछि त्यो गाडीहरू सबै फर्केर काठमाडौँतिर फर्क्यो। त्यो फर्किसकेपछि उहाँहरूलाई लगभग फोर्स थप्यो, आर्मी आयो भन्ने कुरा उहाँहरूलाई लागेको रहेछ। तर त्यो इन्फर्मेसन माथि गर्नु भएन पनि र माथिको कमान्डरहरूले पनि बेलुका नै एक्सपोज भइसकेको ठाउँमा भनौँ न एक प्रकारले हामीसँग एमुनेसन पनि कम छ होइन, प्रविधिहरू पनि कम छ, अब फोर्स पनि हामीसँग कमै थियो त्यतिखेर। अनि यो फोर्स लडाउन ठिक छ कि छैन भन्ने किसिमले भनौँ न आकलन गर्नु पर्थ्यो। तर कमान्डरहरूले त्यो आकलन पनि गर्नु भएन र हामी त्यहाँ आर्मी के अरे सशस्त्रसँग भिड्ने तरिकाले नै बसेका थियौँ। एम्बुस थिएन, त्यो एक प्रकारको एरिया एम्बुस जस्तो नै भनौँ बसेका थियौँ, ठुलै एरियामा थियौँ।
ठुलो एरियामा बस्नु भएको थियो तपाईँहरू?
र त्यहाँ मुख्य गरेर के भइदियो भन्नुहुन्छ भने एउटा त्यहाँ पनि एउटा रोचक घटना छ।
हजुर।
कमरेड एकजना कमरेड ड्युटीमा हुनुहुन्थ्यो, अगाडि एसाल्टमा बस्नुभएको थियो।
हजुर।
र उहाँले के गर्नुभयो भन्नुहुन्छ भने, दाइ यो त्यो रुखु त्यहाँ थियो, अहिले त्यहाँबाट हिँड्दै हिँड्दै यहाँ आइपुग्यो भन्नुभयो कि आर्मी त्यति क्याम्फलाइज गरेर आएको थियो, रुखै भनेर आएको थियो।
रुखै बनेर।
र मैले के भने यो रुख होइन, कभरमा राम्रोसँग बस, आर्मी हो, नजिक आएपछि फायर खोल्ने भन्ने किसिमले कुराकानी भयो। र हामी नजिक आर्मी नजिक आइसकेपछि त्यसपछि फायर खोल्यौँ, खोल्ने त।
ए उसो भए देख्न चाहिँ टाढैबाट देख्नु भएको रहेछ होइन?
र हाम्रो देख्ने टाढैबाट देखियो, तर ऊ बिस्तारै हेर्दाखेरिमा नयाँ भाइ, अब उसलाई थाहा भएन कि यसरी क्याम्फलाइज गरेर आर्मी आउँछ भन्ने कुरा उहाँले त्यो थाहा पाउनु भएन।
हजुर। कहिले नदेखेको?
त्यो रुख अघि ऊ त्यहाँ थियो दाइ, अहिले हेर्दै हेर्दै यहाँ आइपुगेको छ भनेर देखाउनु भयो कि, अनि आर्मी हो रुख होइन भन्ने किसिमले कुराकानी भयो।
अनि त्यस पछाडि हाम्रो लडाइँ भयो। तर हामीसँग थोरै साधन स्रोत हुँदाखेरिमा पनि हामीले नै गऱ्यौँ फायर पनि र थोरै साधन स्रोत हुँदाखेरिमा हामीले दुईवटा रेन्जरको दुईवटा एसाल्टलाई हामीले ध्वस्त पार्न सक्यौँ होइन।
फायर चाहिँ तपाईँहरूबाटै भयो,
भौगोलिक हिसाबले पनि कस्तो भने हामी हाई पोस्टमा थियौँ, उहाँहरू तलबाट आउनुपर्ने थियो। अनि त्यो भइसकेपछि त्यहाँ हामीले ढुङ्गै फाले पनि बमको रूपमा प्रहार हुने स्थिति थियो होइन। त्यो भइसकेपछि दुईवटा एसाल्ट उहाँहरूको छेदविच्छेद भयो र अब तेस्रो एसाल्ट उहाँहरू मुभ हुँदै गर्दाखेरिमा हाम्रो माथि हाई पोस्टमा LSW थियो होइन, र त्यसपछि LMG थियो। LMG को ब्यारेल चेन्ज गर्ने भनेर ब्यारेल खोल्ने, LSW ठ्याक्कै जाम हुने। अनि त्यस पछाडि ठिक सिधै उहाँहरूको फोर्सले माथि हामीभन्दा माथि हाई पोस्टमा LMG र LSW भए ठाउँमा गएर फ्ल्याङ गर्यो। फ्ल्याङ गरिसकेपछि
अर्को ठाउँबाट चाहिँ चढ्यो अर्को टोली होइन,
जो हाम्रो हाई पोस्टमा आर्टिलरी हतियारहरू सेटिङ गरिरहेको थियो त्यही ठाउँमा उहाँहरूको टिमले फ्ल्याङ गरिसकेपछि त्यो हाम्रो आर्टिलरी हतियार ब्याक भयो होइन। ब्याक हुन बित्तिकै त्यसपछि हामी त कस्तो भइदियौँ भनेपछि अगाडिपट्टि आर्मी पुग्दै हामी पछाडिपट्टि, तल पनि आर्मी छ, बिचमा हामी पऱ्यौँ, दुईपट्टिबाट माथिबाट र तलबाट दुईपट्टिबाट आर्मी आयो।
दुईतिरबाट आर्मीले घेरायो,
हामी बिचमा परिसकेपछि त्यसमा हाम्रो क्षति पनि भयो। त्यहाँ सायद अब 24 जना साथीहरू जस्तो लाग्छ, 24 जना साथीहरूले सादत भयो साथीहरूको, घाइते पनि भयो साथीहरू, लगभग 15-20 जना जति नै साथीहरू घाइते भयो।
घाइते पनि धेरै नै हो।
अब एकजना हाम्रो कमरेड परबल त्यहाँ शहीद हुनुभयो भनेर हामीले उहाँको नामबाट पासपोर्टसम्म प्रयोग गरिसकेको पछि
उहाँ चाहिँ छुट्नु भएको रहेछ, हामीले पनि कुरा गरेका थियौँ उहाँसँग पहिले,
3 दिनपछि 4 दिनपछि उहाँ सम्पर्कमा आउनुभयो होइन, फेरि सिधै आउनुभयो।
आफै घिर्सिँदै आएको कुरा गर्नुभएको थियो।
उहाँ एकदम साहस गरेर उहाँ बच्न सफल हुनुभयो। टाउकोमा एकदम धेरै ठुलो चोट लागेको थियो। अब त्यस्तो भयो त्यहाँको लडाइँ। जे होस् त्यो पराजय अर्थात् त्यहाँ उसको हिसाबले एउटा दारे चोकलाई एकदम नजिकबाट मलाई त्यो सम्झना आउँछ।
दार्चोकमा तपाईँहरूको चाहिँ सुरुमा हाइटमा बस्नु भएको थियो, पछि चाहिँ सेना तपाईँहरूभन्दा माथिबाट आयो होइन घुमेर।
एउटा डाँडो नै थियो, विशेष गरी तलदेखि माथिसम्म एउटा डाँडो थियो, हामी त्यो डाँडैभरि बसेका थियौँ र त्यसको पनि भाइटल पोस्टमाथि हाई पोस्ट अलि अर्को ठाउँमा आर्टिलरी हतियार राखेका थियौँ र आर्टिलरी हतियार भएकै ठाउँमा फलाङ गर्थ्यो कि हामी तल खोजमा हामी भयौँ, माथि हाई पोस्टमा उसले गरिदियो। त्यस्तो रह्यो त्यहाँको।
त्यहाँ चाहिँ हतियारहरू पनि आर्मीहरूले नियन्त्रणमा लिए तपाईँहरूका?
लिएन, त्यो एउटा इन्सास छुट्यो जस्तो लाग्छ, सम्भव कमरेड सबिनासँग एउटा इन्सास थियो। अब हामीले चितवनबाट कमान्डो गरेर ल्याएको एउटा इन्सास हामीले ल्याएको थियौँ, अर्को इन्सास फेरि चितवनमै हामीले गुमाउनु पर्यो। सम्भव त एउटा इन्सास हो जस्तो लाग्छ।
एउटा चाहिँ इन्सास चाहिँ त्यहाँ आर्मीले नियन्त्रणमा लियो।
आर्मीले लग्यो त्यतिखेर।
त्यति बेला चाहिँ घाइतेहरूलाई पनि लिएर सँगै लिन सक्ने अवस्था चाहिँ भएन होइन, छिटो छिटो
होइन, त्यो त एकदमै भौगोलिक हिसाबले पुरै प्रतिकूल थियो। जो दिउँसोको लडाइँ बिहान लगभग 9-10 बजेबाट स्टार्टिङ भएको अनि लगभग 12-1 बजीसम्मको लडाइँ हो।
दिउँसोको लडाइँ होइन त्यो, देखा देख्नै भयो होला त्यहाँ त।
देखा देख त्यहाँ त नजिक नजिक अर्को एउटा रोचक घटना पनि छ त्यहाँ। तपाईँले परबलको कुरा गर्नुभयो, उहाँको मिसेस त्यतिखेर बिहे भएको थिएन, उहाँहरूको लभ थियो।
हजुर, लभ थियो भन्ने सुनिन्थ्यो।
उहाँको मिसेसहरू यस्तै बारीको कुनामा उहाँको मिसेस र एकजना सबिना भन्ने बहिनी हुनुहुन्थ्यो, दुईजना कुनामा कभर लिएर बसिरहेको। उहाँहरूभन्दा ठ्याक्कै टपमा आर्मी आइपुगेको छ कि।
ए
म फेरि एकजना प्रतिमा भन्ने कमरेड सादत भयो त्यहाँ, के भन्छ अर्को साल्टको बहिनीको सादत भएको रहेछ। यसरी हामी बसेकै यस्तो गरेर बारीमा बसिराख्नु भएको थियो। अनि मैले प्रतिमा आउनुहोस् यता आउनुहोस् भन्नु, आर्मीले फलाङ गरिसक्यो आउनुहोस् भनेर कासन गरेँ। उहाँ बोल्नु भएन।
हजुर,
नबोलिसकेपछि म कुदिएर गएर समातेर ल्याउँछु भनेर यसो तान्न जाँदाखेरिमा उहाँ बलटै बलट भइसकेको रहेछ, उहाँ शहीद भइसक्नु भएको रहेछ।
ए उहाँको मृत्यु भइसकेको तर चाहिँ बोलाउनु भयो तपाईँले।
अनि उहाँको बोलाइरहेको, उहाँ यस्तो बसिराख्नु भएको थियो, हामी जस्तै गरेर बसिराख्नु भएको थियो। अनि मैले छिटो आउनु आर्मी आइसक्यो भनेर भने, उहाँले अब सुन्ने कुरो पनि भएन, साधत भइसक्यो मान्छे। अनि म कुदिएर गएर झ्याप समातेर तान्छु भन्दाखेरि उहाँ यसो लड्नुभयो, लड्दाखेरि यसो हेर्दाखेरि बलटै बलट भएर चाहिँ उहाँ डेथ भइसकेको रहेछ। अनि फर्केर आउँदाखेरि उहाँ दुईजना बहिनीहरू त त्यहीँ बसिराख्नु भएको छ, उहाँहरूभन्दा अगाडि आर्मी पुगिसकेको छ।
ओहो,
तर आर्मीको त्यहाँ फेरि कस्तो भइदियो भनेपछि चैत वैशाखको समय थियो, पुरै आर्मी क्राभेलिङ गरेर आछ र अन्धाधुन्दा फायर गरेको छ।
हजुर,
उसले अगाडि को छ के छ केही हेरेको छैन, कहाँ छ भनेर पनि हेरेको छैन।
ए
आफूले टाउको लुकाउने र त्यतिखेर LSW विशेष गरी उनीहरूले LSW र M16 प्रयोग गरेका थिए, पुरै फायर भीषण फायर गरेको छ होइन। तर अगाडिको अवस्था के छ भने उसले पनि हेरेको छैन, यति उसले हेर्थ्यो कभर भन्दा पनि टाउको यसरी झुकाएर क्राबेलिङ गर्दै फायर जति सक्दो ब्रस्ट फायर गर्दै क्राबेलिङ गर्दै अगाडि बढिरह।
कभर टु कभरमै आयो उनीहरू, आफू जोगिँदै तरिकाले भनौँ न।
अब त्यो गर्दै गर्दाखेरिमा त्यहाँ फेरि के भइदियो भनेपछि तलको त्यो चैत वैशाखको धुलो बुङ बुङ उड्याएको छ कि आर्मीको यति टाउको मात्रै देखिन्छ, पछाडिको शरीर देखिन्न उनीहरू क्राबेलिङ गर्दाखेरिमा होइन।
ए
त्यस पछाडि लिएर मैले त्यो बहिनीहरूलाई पछि ब्याग हो भन्यो भने बहिनीहरू पनि ब्याग भए। अनि म फर्किने बेला त मभन्दा अगाडि नै आर्मी पुगेको छ कि म यो ठाउँमा गएर तल हाम फाल्नुपर्ने छ अर्थात् उता कट्नुपर्ने छ, आर्मी योभन्दा यहाँ अगाडि पुगेको छ। अनि त्यस पछाडि लिएर म त्यतिखेर स्वाट्टै त्यहाँबाट तल के छ भनेर नहेरेरै हाम फालेँ। हाम फाल्दाखेरि माथिबाट तल झर्दै गर्दाखेरि तिनवटा कुरा सोच्न भ्याएँ कि मैले।
हजुर।
पहिलो कुरा ओहो गहिरो रहेछ, के हो मरिन्छ के हो या त हातखुट्टा भाँचिन्छ कि भन्ने किसिमले पनि सोध्न भ्याएँ कि त्यो माथिबाट तल नझर्दै भनेपछि कति गहिराइ थियो भन्ने कुरा त्यो मापन भएन। अनि पछि त्यहाँ तल हाम फालेर तल आइसकेपछि यसो फर्केर हेरेँ माथि आर्मीले मलाई देखिरहेन, त्यसै तलबाट आउने फोर्सलाई अरू कमान्डरहरूले अगाडि ल्याए। मैले के गरेँ भने पछाडि जति फोर्स आउँछ तल झर भनेर तल झारेर तल खोला झारेँ। त्यतिखेर म प्लाटुन कमान्डर थिएँ। प्लाटुन कमान्डर भइसकेपछि सबै साथीहरूलाई तल झारेँ अनि माथिबाट जानेलाई पुरै छेद विच्छेद गरेँ। माथिबाट कस्तो थियो बाटो भनेपछि यो हाई पोस्टमा यहाँ पुगिसकेपछि यताको भूगोल पुरै यस्तो छ, अनि यहाँ एउटा जिपिएमजी फिट गरिदियो भने त्यहाँ त टाउको उठाउनै नदिने त्यस्तो छ कि भूगोल माथि।
हजुर।
अनि त्यस पछाडि मैले त्यहाँबाट जाने हो भने क्षति बढी हुन्छ भनेर पछाडिको ग्रुपलाई तल खोला झारेँ। अनि माथि उसले बढी फायरिङ गर्यो, माथिबाट धेरै क्षति भएको माथि हो होइन।
हजुर।
हामीहरू तलबाट सर्लकै तल खोला झारेर पारिपट्टि जङ्गल थियो, जङ्गलबाट हामी माथि डाँडा निस्क्यौँ। त्यसो पछाडि हामी तल झर्ने ग्रुपलाई त सहज भयो फेरि होइन। मैले पहिले पहिले नै कमान्डर कमान्डरहरूलाई तल झारौँ, ग्रुप तल झारौँ, माथिबाट फ्ल्याङ गरिसक्यो भनेर मैले जानकारी गराएको थिएँ। र ती कमान्डर कमान्डरले पनि डिफेन्स दिल भनेर उहाँहरू आफूले टिम अगाडि मुभ गर्नुभयो जबरजस्त होइन। त्यो भइसकेपछि बढी क्षति त्यो भयो हुन माथिको, हामीहरूको त क्षति नै भएन।
माथिको टोलीलाई बढी भयो होइन तपाईँहरूको भन्दा पनि?
मेरो एसाल्ट त झन् त्यहाँ केही पनि भएन। त्यो प्रतिमा भन्ने कमरेड पनि यता राजन गौतम कमरेड नकुलको एसाल्टमा हुनुहुन्थ्यो र नुवाकोटकै बहिनी हो ऊ पनि, के भन्छ प्रतिमा पनि, त्यस पछाडि उर्गेन पनि।
ए
र उहाँहरूको एसाल्ट मभन्दा देब्रे साइड थियो, उहाँहरूकै एसाल्टको बहिनी हो त्यो शहीद भएको पनि। मेरो त क्षति भएन, मेरो एसाल्ट सकुशल तल झारेर मैले माथि निकालेँ, त्यस्तो समस्या भएन।
जो माथि थियो त्यो टोलीलाई चाहिँ बढी लाग्यो।
विशेष गरी माथिबाट जाने साथीहरूलाई बढी क्षति पुर्यायो।
यदि आर्मीहरू त्यसरी चाहिँ कभर टु कभर नआएर सिधा सिधा आएको भए अझ धेरै क्षति हुन्थ्यो उसो भए होइन?
होइन, कभर टु कभर नै होइन त्यो, उहाँहरूले पनि एउटा त्यतिखेर फर्मालिटी कमान्डरको आदेशलाई पालना गर्ने कुरा मात्रै थियो।
ए
उहाँहरूको पनि उच्च मनोबलका साथमा हामी जित्न सक्छौँ भन्ने अवस्थामा थिएन उहाँहरूको। जब माथि हाई पोस्टमा उहाँहरू निस्किँदाखेरिमा उहाँहरूको त्यो क्राबेलिङ गरेर अन्धाधुन्दा फायर गरेर पुरै त्यो जो ढङ्गले आउनुभएको थियो उहाँहरूको माइन्ड पनि सही ठाउँमा थियो जस्तो लाग्दैन होइन। यति लडाइँमा सही ढङ्गले अब विवेकपूर्ण ढङ्गले अगाडि मुभ भइदिएको भए त हाम्रो धेरैभन्दा धेरै क्षति हुन्थ्यो त्यहाँ,
त्यहाँ धेरै चाहिँ बाँच्ने सम्भावना कम थियो यदि सिधा सिधा ठाडो ठाडो हेर्दै हेर्दै आएको भए।
एकदम कम हो। उहाँहरूमा बढी त्रास थियो र थोरै अब गर्नुपर्छ, कमान्डरको आदेश पुरा गर्नुपर्छ भन्नेतिर मात्रै उहाँहरूको थियो जस्तो लाग्छ अहिले यसो हेर्दाखेरिमा
लडाउने त कमान्डरले हो, कमान्डरको आदेश जे आयो अब त्यो सिपाहीहरूले त त्यही नै,
हो। किनकि अगाडिको अवस्था के छ भनेर अगाडिको अवस्थाको आकलन नगरेर पुरै टाउको जमिनमाथि धसेर अन्धाधुन्दा फायर गरेर पुरा धुलो उडाएर पुरै यसरी आउनु भएको कि उहाँहरू त त्यो हामीहरूको गाउँघरमा फर्सी ल्याएर राखेका हुन्छ नि बारीको डिलमा, त्यसरी त्यो फर्सी जस्तो देखिने कि उहाँको हेलमेट मात्रै देखिने र त्यसपछि अरू केही नदेखिने, पुरै धुलो उडेर त्यसरी आउनुभएको थियो।
अरू नदेखिने। तपाईँहरूको त अब प्रति फायरै थिएन होला खासै त्यहाँ पछिल्लो चरणमा।
हामीहरूको त त्यहाँ मैले भनिसकेँ नि त, पहिला सुरुमै हामीहरूको एमुनेसन नै हाम्रो एकदम कम थियो होइन। मसँग सुरुमा एउटा इन्सास थियो, इन्सास मैले फर्स्ट फायर गर्न बित्तिकै इन्सासको फायरिङ पनि भएको थियो, मसँग हतियार पहिले नै फायरिङ पनि भएपछि साइड लगाइदिइहालेँ, अरू एसाल्टसँग भएको हतियारहरू मात्रै प्रयोग गरियो। अनि त्यस पछाडि लिएर हामीहरूसँग भए पनि हतियार भए तापनि हामीसँग एमुनेसन एकदम कम थियो, एकदम बचाएर फायर गर्नुपर्ने, 3 मिनट 4 मिनटको अवधिमा एक फायर गर्नुपर्ने र उनीहरूलाई के भन्छ कसरी एकदम के भन्छन् वान म्यान वान बुलेटको सिद्धान्त अप्नाएर हामी लडिरहेको थियौँ। त्यहाँ एकदम बुलेटलाई एकदम फारो गर्नुपर्छ भनेर लडिरहेको थियौँ। उहाँहरूको तर्फबाट पुरै त्यो फायर मैले सम्भवतः मेरो M16 कोल कमान्डो र मिनी जिपीको फायर मैले त्यतिखेर नै अलि नजिकबाट बढी सुन्न पाएको त्यतिखेर। त्यो मलाई ठ्याक्कै मलाई फिल कस्तो भयो भने हामीहरूको गाउँघरमा त्यो माटे भन्ने भुट्टिन्छ नि, माटे भुट्दाखेरि परर गर्छ नि, हो, त्यही खालको थियो कि उहाँहरूको फायर।
त्यति बेला
त्यो रोक्ने भन्ने कुरा त थिएन, बरसमा थियो, पुरै बरसमा फायर गर्नुभएको थियो। एकजनाले गरे गर्नु, 20-25 जनाले एकैसाथमा फायर गर्नुभएको छ। त्यसो माटे भुटेको जस्तो मात्रै सुनिन्थ्यो त्यहाँ, अरू यो के हो भन्ने कुरा नै छुट्याउन गाह्रो हुन्थ्यो।
मकै पड्के जस्तै,
मकै त अलि ढिलो पड्किन्छ, माटे कि माटे भने मसिनो तोरी दाना जस्तो हुन्छ नि, लट्टे हो, लट्टे लट्टे भुट्दाखेरि जसरी पड्किन्छ त्यस्तो थियो उहाँहरूको फायरको त्यो अवस्था।
लटे पनि भनिन्छ। गोली चाहिँ एकदमै चलेको चलै ननस्टप,
उहाँहरूको त त्यहाँ सायद उहाँहरूले एउटा हतियारमा 500 देखि 700 या त 1000को एभरेजमा राउन्ड लग्नु भएको थियो होला, त्यसमध्ये 100 बचाउनु होला, अरू सिद्ध्याउनु भयो, त्यति धेरै फायर गर्नु।
धेरै म्यागजिनमा भरेरै पहिले रेडी बनाएर चाहिँ लिएर आउनुभएको थियो होला उहाँहरूले।
होइन, त्यो लडाइँमा त कस्तो हुन्छ भन्नुहुन्छ भने अगाडिकोले अब फायर गर्दै अगाडि बढ्छ, पछाडिकोले लोड गर्छ, फेरि त्यो पछाडिको अगाडि बढ्छ, अगाडिको सिद्धिएकोले पछाडि लोड गर्छ, त्यो डिफेन्स अफेन्स गर्ने कुरा त भइहाल्यो।
ठुलो फौज भएपछि
उहीँबाटै अब भरेरै ल्याएको म्यागजिनले मात्रै त त्यो उहाँहरूले फायर गर्न सक्ने कुरै भएन होइन। अब एक म्यागजिन समथिङ समथिङ 7 सेकेन्डदेखि 8 सेकेन्डमा ब्रसमा हान्दाखेरिमा सिद्धिहाल्छ।
सकिहाल्छ।
7 सेकेन्ड 8 सेकेन्ड फायर गर्न बित्तिकै सिद्धिने भनेको त त्यो त अब उहाँहरूको जति म्यागजिन लिए पनि त्यो पुग्दैन थियो। तर उहाँहरूको डिफेन्स अफेन्स होला, पछाडिले के भन्छ म्यागजिन लोड गरिदिने होइन, त्यस पछाडि फेरि अगाडि जाने, अगाडिको फेरि ब्याक भन्ने लोड गर्ने, त्यसरी तालमेल थियो होला उहाँहरूको।
त्यसरी चाहिँ ननस्टप लगातार लगातार आइरह्यो।
नन स्टप उहाँहरूको लगभग लगभग आधा घन्टा जति त त्यो भनौँ कन्टिन्यू फायर थियो कि। पछि हामी तल खोला झरेर वारीपट्टि आउने बेलासम्म हाम्रो साथीहरू ठ्याक्कै पाखामा एउटा तेर्सो बाटो थियो, त्यो बाटोमा साथीले टाउको उठायो कि त्यसमा एकैसाथ बरर हान्ने कि उहाँहरूले, अनि फेरि साथीहरू क्राभेलिङ गर्छ, त्यसमा कभरमा जान्छ, उहाँहरू रोकिनुहुन्छ, फेरि साथी उठेर कभर चेन्ज गर्न थाल्छ, यता कुद्न थाल्छ, त्यतिखेर फेरि उयो सबैले एकैसाथ एकै ठाउँमा प्रहार भयो।
एकै ठाउँमा
त्यही भएर 24 जना साथीहरूको साथत भयो।
फर्किने बेलामा बढीलाई लाग्यो उसो भए
बढी फर्किने बेलै हो क्षति।
पछाडिबाट हान्दाखेरि।
एसाल्टमै लड्दाखेरिमा त्यही उर्गेन भन्ने कमरेड र प्रतिमा भन्ने कमरेडको साथत त्यहाँ भएको हो, अरू त सबै फर्किँदाखेरिकै क्षति हो। उहाँहरू पनि त्यहाँ कभर कस्तो भइदियो भनेपछि उताबाट पारिपट्टिबाट भित्ताबाट आइराख्ने उसले प्रष्ट देख्ने यस्तो ठाउँमा बस्नु भएको थियो कि बारीको पाटामै बस्नु भएको थियो। अनि उहाँहरू पनि सायद झुक्किनु भयो होला सायद, अब पहिला ड्युटी झुक्किया जस्तै गरेर के भन्छन् यो त रुख हो भन्ने ठान्नुभयो, त्यहीँबाट हानिदियो, त्यसपछि सादत भयो जस्तो लाग्छ। उहाँहरू फेरि दुवैजना अलि नयाँ नयाँ नै हुनुहुन्थ्यो, फेरि लामो समयसम्म लडाइँमा नभएको साथीहरू हुनुहुन्थ्यो। प्रतिमा त अलि अगाडिदेखि हो कि उर्गेन कमरेड त झन् यता जिल्लाबाट भर्खर भर्खर पिएलएमा जानुभएको थियो, त्यो भएर पनि होला सायद।
त्यो प्रबलको चाहिँ जुन प्रेमिका हुनुहुन्थ्यो त्यति बेला, अहिले त जीवनसङ्गिनी हुनुभयो, उहाँ चाहिँ तपाईँले बोलाएपछि आउनुभयो कि कसो?
हजुर। मैले बोलाएर कमरेड प्रेरणा र कमरेड बिना, सायद बिना नै हो, बिना बहिनी हुनुहुन्थ्यो, दुई बहिनी बसिराख्नु भएको थियो। पछि उहाँहरूलाई बोलाइसकेपछि उहाँहरू रिट्रिट हुनुभयो।
ए,
यदि मैले त्यहाँ बोलाउन भ्याउँदैन थिएँ भने उहाँहरूभन्दा अगाडि गएर समाउन सक्ने अवस्थामा थियो कि आर्मी।
आर्मीले यदि हेरेको भए,
हेरेको भए त उहाँहरूलाई पहिले नै गोली हानिहाल्थ्यो।
नहेरिकन हानेको हुनाले बच्नुभयो।
उहाँहरूभन्दा माथिपट्टि यो तलपट्टिको बारीमा उहाँहरू कुनामा कभर लिएर बसिराख्नु भएको छ, माथिपट्टि बारीबाट त अगाडि पुगिसकेको थियो क्या आर्मी, त्यस्तो अवस्था थियो।
त्यहाँ चाहिँ बडो कठिन ढङ्गले चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ अब सुरक्षित हुन सक्नुभयो होइन?
हो।
सुरक्षित हुनु
हाम्रै मेरै हकमा र मभन्दा पछिको ग्रुपलाई त त्यति समस्या परेन, हामी तल झऱ्यौँ, तल माथिबाट तल हान्दाखेरिमा त्यति फायरको इफेक्ट पनि पर्दैन थियो, अर्को पनि पर्दैन थियो, हामीहरूलाई त सहजै भयो। माथिबाटै फर्किने साथीहरूलाई बढी क्षति भयो र एकदम वारिपट्टि पाखाबाट पारिपट्टि पाखामा पुरै त्यो गाउँघरमा मृग हान्न जाँदाखेरि पाल्नु भित्तामा यहाँ आयो भने हानिन्छ भनेर जसरी बथानी बस्छ त्यसरी नै वारिपट्टि आर्मी भयो, पारिपट्टि हाम्रो साथीहरू पाखामा दौडिनु पर्ने भयो।
सिधा सिधा देखिएर।
त्यसले गर्दा धेरै ठुलो क्षति भयो।
यहाँले अर्घाखाँचीको कुरा गर्नुभएको थियो होइन?
हजुर,
अर्घाखाँचीमा चाहिँ त्यो दारेचोकभन्दा धेरै अगाडि नै थियो होइन त्यो घटना चाहिँ?
त्यो त धेरै अगाडि तिजकै दिन पर्थ्यो त्यो सायद अब।
दरखाने दिन भन्ने कुराहरू सुन्छौँ हामी होइन?
हो हो
त्यति बेला तिजको दरखाने दिन थियो, अर्को दिन चाहिँ तिज।
हजुर, एकदम पानी एकदम ठुलो झ्याम झ्याम पानी परेको थियो।
तपाईँ त रोल्पातिरबाटै आउनुभयो होइन सबै टोली फौज, धेरैले भनेअनुसार।
हामीहरूको त्यतिखेर हामीहरूको रोल्पाको रुकुममा हामीले ट्रेनिङ सिद्ध्यायौँ, त्यस पछाडि फुन्टीबाङ भिरन्त भयो, त्यस पछाडि ट्रेनिङ 2-3 दिन अझै बाँकी थियो, त्यो भिरन्तमा यता आयौँ।
फुन्टीबाङ भिडन्त चाहिँ त्यही चाहिँ नवल शाहको टोलीसँग भएको भिडन्त होला सायद होइन? उहाँले जानकारी
नवल शाह त्यतिखेर राजेश कमरेड घेरामा हुनुहुन्छ भन्ने हामीलाई खबर गएको थियो लुकुममा, राजेश कमरेड घेरामा पर्नुभयो। अब हो हो रोल्पाको त्यही फुन्टीबाङमै बसेको टिम त्यहाँ पहिला आमान्य सामान्य भिडियो कुन टिम हो त्यो ठ्याक्कै मलाई थाहा भएन।
एउटा रुकुमबाट टोली आएको सेनाको, एउटा रोल्पाबाट गएको टोली, हजुर। नवलसाले चाहिँ कर्णेल हुनुहुन्छ, उहाँले चाहिँ भनेअनुसार त्यो अर्घाखाँचीको भिडन्तभन्दा अगाडिको चाहिँ लडाइँ भन्नुभएको थियो, उहाँकै कमान्डमा आएको टोली होला सायद।
हो होला सायद होला। त्यहाँ उहाँहरू त्यो ठाउँमा भिडन्त भइसकेपछि राजेश कमरेड घेरामा पर्नुभयो, हामी जानुपर्ने भयो भनेर लुकुमबाट त्यतिखेर तेस्रो बटालियन भन्थ्यो हाम्रो, कालीबहादुर खाम विविधको कमान्डमा थियो। अनि हामी रातारात हामी माथि उग्लेर त्यो थबाङको माथि के बुढा गाउँ कि के भन्छ समथिङ त्यो नाम बिर्से त्यो डाँडो, त्यो डाँडामा हामी आइपुगे मात्रै थियौँ। बिहान झिसमिसे उज्यालोमा फेरि फायर तल खुलिहाल्यो। फायर खुलिसकेपछि त्यहाँबाट हतार हतार आएर हामी तल भेट्ने भनेर आउँदै थियौँ। आउँदै गर्दाखेरिमा आर्मी त्यहाँबाट फेरि थबाङ छिर्यो, गाउँ छिर्यो भन्ने भयो। अनि थबाङमा एक्सन गर्न सक्ने कुरा भएन, त्यस्तो बाक्लो बस्तीमा अब एक्सन हुने कुरो भएन, त्यहाँ अब भेट्ने कुरो भएन।
त्यहाँ चाहिँ लडाइँमा ध्वस्त हुन्थ्यो होला गाउँ।
अनि गाउँ त ध्वस्त भइहाल्थ्यो। त्यो भएर हामीले अब थबाङमा नजाने, अब थबाङबाट अलि साइडमा गएर बस्यो भने राति हान्ने भनेर म आफै, म र एकजना विचार भन्ने कमरेड हुनुहुन्थ्यो डोटी डडेलधुरातिरको, यो भिडियो हेर्दै गर्नुभयो अरे हेर्नुभयो भने उहाँलाई स्मरण पनि होस् र सम्झेको छ पनि भन्ने होस्।
हजुर।
उहाँ र मलाई इन्टेलिजेन्समा पठाएको थियो, त्यहाँ आर्मी कहाँ छ कस्तो अवस्थामा छ तपाईँहरूले इन गरेर आउनुहोस् भनेर पठाएको थियो।
ए
अनि हामी थबाङ इन्ट गर्न हामी दुई भाइ त्यहाँ पुग्दाखेरिमा थबाङमा भएको जति चामल रासन पानी सब आर्मीले फालिदिएर जलाइदिएर होइन, त्यस पछाडि त्यहाँ भएको सम्पूर्ण ध्वस्त पारेर त्यहाँबाट फेरि महततिर लागिसक्यो। अनि त्यस पछाडि पछि हामीले महत गयो भन्ने भइसकेपछि त्यसपछि त्यही खबर गऱ्यौँ। अनि त्यसपछि आर्मी त्यहीँबाट महत हुँदै अब यता के शेरपुदा कतातिर लाग्यो होइन।
त्यो चाहिँ रुकुमबाट आएको टोली फर्कियो होला नि त्यतातिर, महततिर, रुकुमतिर।
यो रुकुमबाट भन्दा पनि कहाँबाट आयो त्यो ठ्याक्कै मलाई त्यो अहिले ज्ञान छैन, अनुभव छैन होइन।
हजुर। त्यहाँ चाहिँ खास दुईवटा टोली आउने भन्ने चाहिँ योजना रहेछ, एउटा रुकुमको टोली, एउटा चाहिँ रोल्पाको टोली। रोल्पाको रोल्पातिरै फर्कियो।
रिट्रिट हुँदाखेरिमा थबाङ भएर अब महत हुँदै उता स्याहारपूजातिर गयो भन्ने कुरा पछि खबर पाएको थियौँ, त्यसो छ। अनि त्यो अर्घाखाँचीको कुरामा त्यहाँ भइदियो कस्तो भनेपछि हाम्रो डिभिजन भिसीपछि मदन, कमरेड मदन, त्यस पछाडि लिएर हाम्रै आर्कबाट हुनुहुन्थ्यो उहाँ, त्यतिखेर कम्पनी कमान्डर हुनुहुन्थ्यो।
अलिकति त्यो चाहिँ तपाईँको यात्रालाई मैले थोरै जोडेँ। यहाँहरू रोल्पाबाट जुन चाहिँ भिडन्त भयो त्यसै रोल्पाबाट पैदल यात्रा प्युठान हुँदै जानुभयो?
पैदल यात्रा हजुर, प्युठानको स्याउलीबाङ हुँदै होइन हामी आयौँ।
हजुर।
प्युठानको स्याउलीबाङमा मेरो प्लाटुन बसेको घर पनि भत्क्यो।
ए
त्यो एउटा
धेरै भएर मान्छे धेरै चढेर कि?
त्यो त्यसो भन्दा पनि गोठ जीर्ण अवस्थामै रहेछ। बर्खाको समय थियो, एकदम ठुलो पानी परिरहेको अवस्था थियो, तल भैँसी भेडाहरू बानिएको, अनि त्यस हामी माथि त्यसको माथि आँटी भन्ने अर्थात् चोटा भन्छ, त्यसमा हामी सुतेका थियौँ, हाम्रो पुरै ऊ नै प्लाटुन नै।
हजुर हजुर।
त्यस पछाडि लिएर त्यो सायद अब कमजोर खालको भइसकेको, जीर्ण भइसकेको भएर होला, पुरै घरै भत्केर तल भएको भैँसी र भेडाहरू सबै मरे होइन। हामीहरूको पनि मेरो त्यतिखेर टाउकोमा चोट लाग्यो, एउटा चेतना भन्ने कमरेडको पनि टाउकोमा चोट लाग्यो, अनि एउटा आशिष समथिङ आशिष के भन्ने साथीको छातीमा पुरै बलले च्यापेर ऊ सास फेर्न गाह्रो भयो। हामी 4-5 जना घाइते भयौँ र अरू सबै प्लाटुनकै साथीहरू फेरि निस्किन सफल भयो।
जीर्ण अवस्थाको चाहिँ त्यो गोठमाथि चाहिँ धेरै चढ्दाखेरि त्यो भाँचियो।
त्यही होला सायद। अनि फेरि एउटा मलाई त्यहाँ एउटा स्मरण यस्तो हुन्छ, यो पशु पन्छीले कुनै त्यस्तो आपतकालीन अवस्था हुन थाल्यो भने पहिले थाहा पाउँदो रहेछ भन्ने कुराको ज्ञान मलाई त्यहाँबाट सुरु भयो।
ए
त्यो घर भत्किनुभन्दा अगाडि एकदम तल भैँसी र भेडाहरू एकदम बढी नै कराए, आत्ते गोद्रो गोद्रो गरे पुरै के भयो भन्ने भयो।
कराई।
अनि एउटा बहिनी हुनुहुन्थ्यो, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, कालीकोटको बहिनी, उहाँ एकदम फरवार्ड हुनुहुन्थ्यो।
हजुर।
अनि दाइ के भयो म हेर्न जान्छु भनेर उहाँले थ्री स्वाट्टै टिपेर गेट के अरे ढोकाबाट बाहिर निस्किने पनि घर भत्किने सँगै भयो कि, सँगै भयो।
सँगै भयो।
अनि त्यस पछाडि मलाई अहिले स्मरण हुन्छ कि ओहो पशुले त मान्छेभन्दा धेरै छिटो थाहा पाउँदो रहेछ भन्ने खालको अहिले पनि सम्झिन्छु।
भनिन्छ भूकम्प जाँदा पनि पहिल्यै थाहा पाउँछन् भन्ने चाहिँ सुनिन्छ।
पशु पन्छीले पाउँदो रहेछ भन्ने कुरा त्यो त्यहाँ पनि प्रुभ भयो कि।
कुकुर बिरालाहरू अनि परेवाहरू यिनीहरूले छिटो चाहिँ सबै कुराहरू चाहिँ थाहा पाउँछन् भन्छ,
हो, अझ ठुलो घर भइदिएको भएर सायद अब दुई साइडकै वाल भत्किएको भए हाम्रो त्यहाँ सिङ्गो प्लाटुन नै ध्वस्त हुन्थ्यो।
यदि माथिको छानाले चापेको भए होइन।
माथि अर्को तला भइदिएको भए, तर माथि ठ्याक्कै छानो मात्रै हामी माथि सुतेको। अनि लडिसकेपछि वाल भत्क्यो अनि त्यो सबै यस्तो सोलप भयो कि हामी त यहाँ सुतेको मान्छे लर्केर ऊ तल गएर खुट्टा तल यति यति खुट्टा गाड्यो अनि त्यो कोही ढुङ्गाले कोही बलाले चोट लाग्यो। अनि त्यसरी स्याउलीबाङ भएर आएको थियौँ हामी पछि त्यहाँको जिल्ला पार्टीले घर बनाउने भन्ने कुरा भयो र त्यहाँ तत्कालीन त्यहाँको अब क्षतिपूर्ति हाम्रो कम्पनीलाई नै त्यतिखेर कम्पनी मदन नै गएर हाम्रो कम्पनीको कमान्डर मदन हुनुहुन्थ्यो, डिभिजन भिसी पछि पाँचौँको डिभिजन भिसी मदन, उहाँ नै गएर त्यसको क्षतिपूर्ति तिर्ने काम भयो, पशुपन्छीको क्षतिपूर्ति तिर्ने काम भयो।
त्यो बनाइदिनु भयो होला होइन? ए पशुपन्छीहरूको।
अनि त्यस पछाडि लिएर अर्को दिन हामी त्यहाँबाट हिँड्यौँ।
त्यसपछि तपाईँहरू प्युठानको चाहिँ शैलीबाङदेखि लिएर रजबारा हुँदै गयो कि यता चाहिँ बानेतिर आयो कि
मलाई त्यो भूगोल ठ्याक्कै थाहा छैन, म त्यो रेन्जमा त्यति धेरै हिँडेन, म एकैचोटि हिँडेको भएर अब त्यो कहाँ कहाँ हो भन्ने कुरा थाहा भएन।
नहिँडेको बाटो पर्यो?
स्याउली
त्यो मच्छी हुँदै पनि गयो भन्ने चाहिँ सुन्थेँ मैले स्थानीयका कुरा अनुसार।
होला,
म त्यति बेला देश बाहिर भएको हुनाले पछि सुनेको त्यो कुरा। मच्छी हुँदै सौता मारे हुँदै चाहिँ त्यहाँबाट निस्कियो होइन, अर्घाखाँची चाहिँ छिर्यो।
हजुर सम्भव होला, त्यो मलाई त्यहाँको भूगोल थाहा छैन।
हजुर
त्यो भइसकेपछि मलाई स्याउलीबाङभरि आफै त्यहाँ अब एउटा दुर्घटना परेको कारणले गर्दा स्याउलीबाङमा यस्तो भयो भन्ने कुरा पछिसम्म भयो, त्यो कुरा ज्ञान छ।
हजुर।
त्योभन्दा पछि उताको भूगोल कहाँबाट हो भन्ने कुरा थाहा छैन।
त्यसपछि सन्धिखर्क चाहिँ राति पुग्नुभयो यहाँहरू
हामी सम्भवतः 10, 10:30 आसपासमा होला, त्यो अहिले समय ठ्याक्कै एकुरेट थाहा भएन। त्यतिखेर हामी पुगेका थियौँ। जस रात छिप्पिसकेको थियो होइन।
पुग्दा चाहिँ?
पुग्दाखेरिमा सबै ठाउँमा पहिला नाचगान बाटो बाटोमा जाँदाखेरि नाचगान गरिरहेको, अब तिजको एउटा खालको रौनक थियो।
हजुर।
हामी त्यहाँ नजिक पुग्दाखेरिमा त्यो रौनक पनि भनौँ न बन्द भइसकेको थियो।
फायर खुलिसकेको थियो तपाईँहरू जाँदा?
फायर खुलेन, फायर त हामी नजिक पुगिसकेपछि मात्रै फायर खुल्यो। जे होस् हामी ब्यारेकको नजिकै पुगिसकेका रहेछौँ। अब म पहिला रेकीमा थिएन, त्यहाँ कहाँनिर हो ब्यारेक भन्ने कुरा थाहा भएन। फायर खुलिसकेपछि हामी एउटा कभर चेन्ज गर्दाखेरि त कार्यतारको नजिकैको बाटोमा पुगिसकेका थियौँ होइन।
ए
पहिलो कभर अब फायर खुल्ने जहाँ खुल्यो त्यहीँ म पहिलो कभर बस्यौँ। अनि त्यसै त्यहाँबाट एक स्टेप अगाडि पुग्न बित्तिकै हामी पारिपट्टि कार्यतार छ, बिचमा सानो खोलो छ, त्यसको वारिपट्टिको बाटोमा पुगिसकेका थियौँ। हामीहरूको त्यतिखेर सायद दक्षिण ब्यारेकको दक्षिण पूर्व साइडको बाटो होला, माथि हाइटबाट यसरी झरेको थियौँ, हाम्रो अर्को त्यतापट्टिबाट थियो
त्यो चाहिँ नाचगान गरिरहेको स्थानीयको टोलीहरू त माओवादीको त्यो फौज देख्दा त
होइन। हामी नजिकबाट गएनौँ, नाचगान भइरहेको ठाउँबाट अलि साइडबाटै पारेर गइयो।
ए टाढा टाढाबाट ए देखेको भए चाहिँ सबै भागाभाग हुन्थ्यो होला है रातिको समय, यदि त्यसरी देखेको भए
भागाभाग पनि हुन्थ्यो होला, अर्को कुरा हाम्रो एक्सपोज पनि हुन्थ्यो होला, हाम्रो थाहा पनि हुन्थ्यो होला।
उता थाहा पनि हुन्थ्यो होला।
अनि त्यही हाम्रो एक्सपोज नहोस् भन्नको लागि नै हामीले पोजिसन छिपाएर सकेसम्म अब अलि साइडबाट अलि खोजहरूबाट हामी गयौँ।
त्यहाँ अर्घाखाँचीमा चाहिँ सुनेअनुसार नेताहरूले पनि भन्ने गरेको हामीले चाहिँ सुन्छौँ, त्यहाँ जितेर पनि हारेको जस्तो भयो त्यो लडाइँ, धेरै क्षति भयो, चाहिँ सोचेभन्दा बढी क्षति भयो भन्ने कुराहरू भनेको चाहिँ सुनिन्थ्यो। कस्तो तपाईँको अनुभूतिमा कस्तो भएको थियो त्यहाँ चाहिँ?
पाँचौँ बटालियन त्यतिखेर पाँचौँ बटालियन तलबाट जहाँबाट आउने हो त्यो साइडमा करेन्ट जडान गरिदिएको रहेछ आर्मीले तारमा, कार्यतारमा।
हजुर। तारमा होइन बाहिर?
अनि साथीहरू जो कार्यतार काट्ने भएर जान्छ त्यो साथीहरू त्यहीँ झुन्डिने र त्यहीँ सादत हुने त्यस्तो भयो। तर हामी माथिबाट हामीले प्रवेश गर्ने ठाउँमा एकदम नर्मल खालको थियो, त्यो रोलिङ खालको ब्लेड तार थियो। अनि त्यो तारलाई यसो फटाएर हामी जम्प गरेर भित्र आयौँ। अनि भित्र आइसकेपछि एउटा सामान्य बङ्कर थियो, बङ्करकै कभरमा बस्यौँ। त्यो भित्र आर्मी थियो, बङ्करभित्र आर्मी थियो, हामी यता बङ्कर बाहिर हामी आइपुगेको आर्मीले थाहा पाएन। अनि हाम्रो साइडबाट लगभग अब त्यस्तो धेरै अब क्षति भएन, हाम्रो एसाल्ट त घाइते पनि भएन कोही सकुशल। अब सबभन्दा फर्स्टमै हाम्रो एसाल्टले नै बङ्कर कब्जा गरेको र क्षति पनि भएन। तल्लो बेल्टाबाट आउँदाखेरिमा विशेष गरी त्यो करेन्ट लागेर धेरै साथीहरू शहादत भयो। समथिङ समथिङ मैले सुनेको 65 जना हो कि कति, लगभग 50भन्दा माथि 100भन्दा तलको हाराहारीमा साथीहरूको शहादत भयो। त्यो फेरि गोलीले भन्दा पनि विशेष गरी करेन्टबाट धेरै क्षति भयो।
त्यति बेलासम्म चाहिँ करेन्ट कोही चाहिँ तार जालीहरूमा नलगाएकोले पहिलोचोटि परेको हुनाले पनि धेरै त्यस्तो भयो है।
त्यो पहिलो पनि हो, लास्ट पनि हो। फेरि अन्यत्र ठाउँमा करेन्ट भेटेन फेरि।
त्यसपछि देखिएन कहीँ, चेक चाहिँ गर्ने चाहिँ चलन हुन्थ्यो अरे होइन?
पछि त चेक गर्न थालियो होइन, तर त्यतिखेर सबभन्दा पहिला त्यहीँ करेन्ट जडान त्यहीँ रहेछ, धेरै साथीहरू त्यहाँ क्षति भयो।
हजुर।
त्यसपछि सायद उहाँहरूले पनि समीक्षा गर्नुभयो होला, किनभने करेन्ट भनेको एक प्रकारको यो युद्ध नीतिभन्दा फरक कुरा हो, करेन्ट लगाएर मान्छेलाई मार्नु भनेको होइन। त्यो भइसकेपछि सायद उहाँहरूको पनि समीक्षा भयो होला जस्तो लाग्छ। करेन्टको कारणले गर्दा धेरै
करेन्टले आफूलाई पनि असर गर्छ भन्ने पनि हो कि?
त्योभन्दा पनि अब हुन त के भयो, अब उहाँहरूको कुरा के हो, अब त्यो उहाँहरूको होला होइन। र त्योभन्दा पछि पाएनौँ हामीले, त्योभन्दा पछि जुम्लामा पनि पाइएन, त्यस पछाडि लिएर थुप्रै ब्यारेकहरूमा जाँदाखेरि पाइएन, जस्तै उसमै पनि पाइएन, बेनीमा पनि पाइएन, अनि खारामै पनि पाइएन त्योभन्दा पछि होइन।
करेन्ट लागेको कहीँ देख्नु भएन बेनीमा? खारामा त लाइन पनि थिएन होला सायद,
अब लाइन पनि थिएन होला, जे भयो भने त्यहाँ पनि पाइएन। जेनेरेटरबाट भयो भने लाइन त थियो होला उहाँहरूको, जेनेरेटर थियो होला।
जेनेरेटर थियो अरे। त्यहाँ चाहिँ तपाईँहरूको टोलीमा चाहिँ खासै त्यति उसो भए लडाइँ ठुलो भएन त्यो क्षेत्रमा?
भन्नाले अर्घाँचीमा
हजुर, अर्घाँचीमा तपाईँहरूको क्षेत्रतर्फ त्यस्तो चाहिँ
क्षति भएन, लडाइँ घनीभूत भयो।
लडाइँ चाहिँ भयो।
र हामीहरूको हमलाले गर्दाखेरिमा उनीहरूले टाउको उठाउन नसक्ने भएको कारणले गर्दा गएको। मैले त्यहाँ अलि जोड्न खोज्दै थिएँ, हामी सेकेन्ड कभरमै हामी बाटोमा पुगिहाल्यौँ।
हजुर।
अनि बाटोकै कभरबाट हामीले अलिअलि फायर गऱ्यौँ, त्यसो हामी डिफेन्स गरेर बसिरहेको थियौँ। त्यस पछाडि लिएर प्युठानको एकजना बिरबल भन्ने कमरेड हुनुहुन्थ्यो, त्यतिखेर उहाँ रकेट लन्चरको कमान्डर हुनुहुन्थ्यो। अनि हाम्रो कम्पनी कमान्डर कमरेड
हजुर।
मदनले तल्लो फ्लाइटबाट एउटा ठुलो घरको तल्लो झ्यालबाट एलएमजी प्रहार गर्नुभयो।
हजुर।
अनि अलि माथिबाट उसले बिरबलले रकेट हान्नुभयो। अनि त्यस पछाडि एकै साथबाट आर्टिलरी हतियार दुई ठाउँबाट प्रयोग भए र हामीले एसाल्टमा स्वाट्टै मुभ गरिदिँदाखेरि हामी बङ्करमा पुगिसक्यौँ। उहाँहरूले थाहा पनि पाउनु भएन कि एसाल्ट यहीँ पुग्यो भन्ने कुरा थाहा पाउनु भएन। अनि त्यो भइसकेपछि हाम्रोतिरबाट लडाइँ त अब घनीभूत हुने कुरा भइगयो, आर्टिलरी हतियार पनि हामीतिरबाट थियो, त्यो एक ढङ्गले पिन डाउन गरेर हाम्रो टिम अगाडि छिर्यो। तर सफल त्यस्तो खालको क्षति धेरै भएन हाम्रोतिरबाट।
त्यति बेलासम्म अब ठुला लडाइँहरूमा धेरै चाहिँ क्षति नहुने भएको कुराले पनि धेरै क्षति मान्ने होला नि त्यति बेला। त्योभन्दा धेरै क्षति त पछिल्ला लडाइँहरूमा बढी भयो भन्ने सुनिन्छ।
हो,
त्यति बेला अब त्यति ठुलो सङ्ख्यामा अब
त्यतिखेरको अवस्थासम्म आउँदाखेरिमा सबैभन्दा ठुलो क्षति त्यहाँ भयो। त्यसपछि त त्यसको रेकर्ड अरू मोर्चाहरूले तोड्यो होइन।
त्यहाँभन्दा बढी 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 भयो। त्यसपछि सायद त्यसभन्दा अगाडि त्यति ठुलो सङ्ख्यामा चाहिँ मृत्यु नभएको हुनाले पनि त्यसलाई चाहिँ ठुलो क्षतिको रूपमा मानेको होला होइन नेताहरूले अथवा चाहिँ कमान्डरहरूले।
हो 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 हो, त्यतिखेरको अवस्थासम्म आउँदाखेरि ठुलो क्षति हो। त्यो कारणले गर्दा मान्ने कुरा स्वाभाविक पनि भइहाल्यो।
सब व्यवस्थापनहरू चाहिँ गर्ने यताउता तपाईँहरू त्यो टिममा चाहिँ देख्नु भएन, त्यो चाहिँ कहाँ के गरियो भन्ने कुरा थाहा भएन है।
होइन, हामी ठ्याक्कै विपरीत साइड हो। हामीहरूको लगभग मानौ पूर्वपट्टि हाम्रो, उहाँहरूको पश्चिम दक्षिण दक्षिण, हाम्रो पूर्व उत्तर पर्थ्यो क्या सायद। अब त्यो भूगोल अहिले म ठ्याक्कै पछि गएको त्यहाँ रातिको यो लड्यो, राति नै निस्केर हिँड्यो, त्यो भएर थाहा भएन। बिहान झिसमिसे 5 बजे त हामी त्यहाँबाट सबै सेपोटेज गरेर पनि हिँडिसकेका थियौँ। त्यो भएर भूगोल अहिले मलाई ठ्याक्कै यो ठाउँ हो भन्ने कुरा थाहा छैन। ठ्याक्कै उल्टो पर्थ्यो कि उहाँहरूको तलपट्टि हामीहरूको माथिपट्टि पर्थ्यो। अनि उहाँहरूको क्षति भएको सबहरूको व्यवस्थापन उहाँहरूले गर्नुभयो होला। अब हामी
एकजना कमान्डरले चाहिँ ठुला ठुला 3-4वटा है कतिवटा चाहिँ खाल्डा खनेर धेरै जसो एकै एकै ठाउँमा राखियो भन्ने कुराहरू गर्नुहुन्थ्यो, सायद त्यस्तै भयो होला होइन।
होला होला त्यो हुनसक्छ।
त्यहाँ
अब हामीहरूकोतिर धेरै क्षति भएन, त्यो कारणले गर्दा हामीहरूलाई त्यो ज्ञान पनि भएन। फेरि त्यहाँ पनि डिपार्ट हुन्थ्यो लडाइँमा जाँदाखेरिमा।
स्वयंसेवकको टिम
एसाल्टको भूमिका भनेको अब अगाडि लड्ने, मलाई परास्त गर्ने, कब्जा गर्ने अब एसाल्टको भूमिका हुन्थ्यो। अब सेकेन्ड एसाल्टको अगाडिको क्षति भयो भनेपछि त्यसको परिपूर्ति गर्ने, हात हतियारहरू गोलीकट्टाहरू सप्लाई गर्ने, अनि त्यस अगाडिको टिम थाक्यो भने सेकेन्ड एसाल्ट अफेन्स गर्ने हुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ सब व्यवस्थापनको लागि छुट्टै टिम छुट्याइएको हुन्थ्यो, मेडिकलको लागि छुट्टै हुन्थ्यो, घाइतेहरूको लागि छुट्टै हुन्थ्यो। अनि त्यसपछि हामी लडाइँमै जाने मान्छेहरूले त्यो विशेष गरी सबको बारेमा हामीहरूलाई त्यति ज्ञान हुन्न थियो।
त्यतातिर ध्यान दिने चाहिँ जिम्मेवारी नै भएन होइन।
हो हो, अहिलेसम्म भनौँ न, अहिलेसम्म भनौँ त्यतिखेर लडाइँको अन्तिम चरणसम्म आउँदाखेरिमा पनि मैले अहिले एकजना कमरेडको पनि शहादत भएको कमरेडलाई पनि दाह संस्कार गर्ने पाएन मैले, किनभने म जहिले पनि अब एसाल्टकै भूमिकामा हुने।
तपाईँले चाहिँ
अब एसाल्ट त्यहाँ लडाइँ लडेर फर्किसकेपछि फेरि त्यो सुरक्षा गर्दै अब साथीहरूको अब ऊ बोक्दै हिँड्नु पऱ्यो, घाइते बिरामीहरू अब हात हतियारहरू बोक्दै अब हिँड्ने, डिफेन्स दिँदै हिँड्ने भूमिकामा रह्यो। त्यो भएर त्यस्तो साथीहरूलाई दाह संस्कार गर्ने अवसर अर्थात् अब त्यो संजोग भएन मसँग।
फर्किँदा पनि हेलिकप्टरबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ आर्मीहरू झारेर र हेलिकप्टरबाट पनि त्यस्तो चाहिँ प्रहारहरू भयो भन्ने चाहिँ सुनिन्छ।
हो
तपाईँहरूको टोली पनि सँगसँगै त फर्कियो होला नि आउँदाखेरि?
हो, फर्किँदाखेरिमा हामी हंसपुर भन्ने ठाउँ रहेछ माथि डाँडामा, त्यहाँ हामी त्यहाँ पुगेका मात्रै थियौँ। अब रमेश कोइराला अहिले सायद अब कर्णाली प्रदेशमा हुनुहुन्छ, उहाँ हाम्रो कमिसार हुनुहुन्थ्यो।
हजुर।
उहाँ हामीहरू हिँड्दै गर्दाखेरि उहाँहरूको नजिकै बम खसाल्यो। अनि त्यस पछाडि र एक ढङ्गले उहाँहरू सुरक्षित त हुनुभयो, त्यसले त्यति क्षति पुर्याएन। अनि हामी त्यहाँ हंसपुरभन्दा अलिक तल गाउँमा आइसकेपछि ल माथि स्कुलमा आर्मी झऱ्यो, हान्ने भन्ने कुरा भयो, अब फेरि लड्ने भन्ने कुरा भयो। हामी अब आर्मी खोज्दै गयौँ, जाँदै गर्दा मकैबारी मकैबारी हुँदै हुँदै गयौँ। अब त्यहाँ स्कुल कहाँनिर भन्ने कुरा अब रातिमा थाहा हुने कुरो भएन। गयौँ, गइसकेपछि हामी आर्मीको नजिकै स्कुलको नजिकै पुगेका रहेछौँ, तर फायर कतैबाट पनि खुलेन। फायर खुले पो यो ठाउँमा रहेछ भन्दै अब त्यतातिर मुभ हुँदै जाने होइन।
नदेखिएको कारणले
अब कहाँ छ आर्मी भन्ने कुरा पनि थाहा भएन। आर्मीले पनि एकदम पोजिसन छेपायो, त्यसमा फायर सायर केही गरेन, नत्र भने आर्मीहरू आत्तिएर पुरा फायर गर्ने त्यस्तो हुन्थ्यो कि राति कुनै ठाउँमा गयो भनेपछि हार्बरिङ गऱ्यो भने रातभरि फायर गर्ने हल्ला गर्ने गर्थ्यो। आर्मी पनि एकदम साइलेन्ट ढङ्गले बसेछ। हामी पनि नजिक गएछौँ। त्यस पछाडि लिएर त्यहीँ अब ल फायर खोलेन, जतिखेर फायर खोल्छ त्यतिखेर अफेन्स गर्ने, अहिले यहीँ रेस्ट गरौँ भन्ने भयो। पानी परिरहेको थियो, त्यही पानी पर्दा पर्दै पनि हामी प्लास्टिक ओलेर ओढेर अब सुत्ने कामहरू भयो, अब रेस्ट गर्ने काम भयो। फायर खुलेन। त्यसो बिहान पख झिसमिसे उज्यालो भयो। उज्यालो भएर यसो हेर्दाखेरि त माथि हाम्रो नजिक नजिकै आर्मी छ कि ड्युटी गरेर राखेको स्कुलको कम्पाउन्ड नजिक रहेछ, त्यहाँ रहेछ। त्यसो अब दिउँसो त्यहाँ फाइट गर्ने कुरा भएन, अनि ब्याक हुने भन्ने भयो।
नलडिकन त्यहाँबाट चाहिँ फर्किनु भयो।
त्यस पछाडि हामी फेरि खोला झऱ्यौँ। खोला अलि खोल्सी जस्तो थियो, खोल्सीमा झरेर सबै टिमलाई खोलै खोल तल झारेर तलको गाउँमा देखेन।
आर्मीले देखे कि देखेनन् होला त्यहाँ चाहिँ?
देखेको भए त फाइट सुरु भइहाल्थ्यो, उनीहरूले देखेनन्।
ए
हामी मकैबारी थियो, अनि हामी मकैबारीको डिलडिलमा हामी पुगेका थियौँ। अब उनीहरूले देखेनन्, नदेखिसकेपछि त्यहाँबाट पछि हामी फर्केर तल आएर एकछिन अलिअलि रेस्ट गऱ्यौँ, आगो सागो ताप्यौँ, अलिअलि मकै सकै पोलेर खाँदै थियौँ। अनि एकजना कमरेडले हतियार सफा गर्दा फायर भयो, हतियार मिस्टेक भयो, फायर भयो।
ए
फायर भइसकेपछि अब यहाँ बस्नुहुन्न भनेर फेरि त्यहाँबाट टिम स्वाट्टै मुभ गरेर हामी निस्क्यौँ त्यहाँबाट।
त्यहाँ चाहिँ तपाईँहरूले नियन्त्रणमा लिएका त्यहाँ चाहिँ आर्मी सशस्त्र अब को को हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यहाँ हंसपुरमा ल्याएर छोड्नु भएको थियो अरे। तपाईँहरूको टोलीसँगै हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ?
होइन, हामीहरूसँग त्यतिखेर पासाङ कमरेडले कोचिङ गर्दाखेरि हामीलाई के भन्नुभएको थियो भने,
हजुर
जिउँदो आर्मी जसले धेरै समातेर बुझाउँछ त्यो कम्पनी र त्यो व्यक्तिलाई पुरस्कृत गरिनेछ, त्यो बटालियनलाई त्यो ब्रिगेडलाई पुरस्कृत गरिनेछ भनेर उहाँले एक प्रकारले कोचिङमा गर्नुभएको थियो।
हजुर।
अनि हामीले के गर्यौँ भनेपछि जब समात्दै गऱ्यौँ, समात्दै गर्दाखेरिमा हामीले माथि बुझाउँदै गऱ्यौँ र हामी लड्दै जानेलाई जति आर्मीहरू समातिन्छन् त्यो समातेको आर्मीहरूलाई बुझाउँदै गऱ्यौँ र सायद अब त्यो सबैले अब त्यतिखेरको त्यहाँको लडाइँको प्रमुख कमान्डरलाई बुझायो होलान् र कमान्डरले कुन ट्रुप्सलाई जिम्मा दिनुभयो र कुन ट्रुप्सबाट मुभ भयो त्यो कुरा हामीलाई थाहा भएन।
त्यसपछि तपाईँहरू जुन बाटो जानुभयो त्यही बाटै फर्किनु भयो?
सायद बेलुका हंसपुरबाटै भएर गइयो होला, बेलुका बेलुका जाने बेला थाहा भएन होइन।
जाँदाखेरि थाहा भएन होइन?
फर्किँदाखेरि हंसपुर भएर फर्क्याउँ। अनि त्यस पछाडि पछि डिभाइड भयो, हामी हंसपुरबाट अब अलि तल दक्षिण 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 हुँदै हाम्रो कम्पनीहरू मुभ भयो। अरू के भन्छन् भनौँ न विविध ठाउँ ठाउँबाट मुभ भयो, एकै ठाउँबाट मुभ भएन।
छुट्टा छुट्टै टोलीहरू,
आफ्नो कम्पनी आफ्नो बटालियनहरू छुट्टा छुट्टै मुभ भयो,
बाटो चाहिँ छुट्टा छुट्टै भयो परेको त्यसपछि होइन?
छुट्टा छुट्टै भयो।
फर्किँदाखेरि जाँदाखेरि चाहिँ एउटै थियो होइन सबैको बाटो?
जाँदाखेरिमा पनि हाम्रो बटालियनको त एउटै थियो, अरू बटालियनहरू अब अर्को अनुसार कोही दक्षिणबाट, कोही पूर्वबाट, कोही उत्तरबाट, कोही पश्चिमबाट, चारतिरबाट घेराबन्दी गर्ने भन्ने हुन्छ त्यो लडाइँको एउटा ऊ अनुसार। अनि त्यो जुन साइडबाट उसको आर्क परेको छ त्यही साइडबाट मुभ भयो होला सायद। अब हामीहरूको दक्षिण साइडबाट भएर दक्षिण पूर्वबाट हाम्रो आर्क थियो। हामी आउँदाखेरि हंसपुर भएर तल टुडीखेलभन्दा तल्लो बेल्डाबाट कटेर यता दाहिने साइडबाट ब्यारेकलाई देब्रे पारेर दाहिने साइडबाट उक्लिएको थियौँ हामी।
यहाँ चाहिँ रुकुमको खाराको चाहिँ पहिलो लडाइँमा पनि गएको कुरा गर्नुभयो, दोस्रोमा पनि जानुभयो यहाँ?
दुइटै लडाइँमा सहभागी भए खाराको।
पहिलो र दोस्रोमा चाहिँ अन्तर के पाउनुभयो?
पहिलो जनमुक्ति सेनाको जितको उन्मादको कारणले गर्दा पहिलो सुरुमा हारियो। अब त्यतिखेर रोल्पाको गाम होइन, त्यस पछाडि लिएर गाम कारबाहीपछि अब थबाङहरू साँकहरू हान्ने भनेर अब त्यो जनमुक्ति सेना मुभ हुँदै गर्दाखेरिमा आर्मी भाग्यो।
हजुर।
भागिसकेपछि यहाँ पनि भाग्छ भन्ने भएर भूगोलको अध्ययनै नगरेर सिधै टिम लगेर झोसे कमान्डरहरूले। अनि त्यो झोसिसकेपछि त्यहाँको भूगोलको प्रतिकूलताको कारणले गर्दा पहिलो लडाइँ हारियो होइन। पहिलो लडाइँमा आर्मीसँग पनि त्यति खालको अनुभव भइ नसकेको, जनमुक्ति सेनाको पनि त्यति धेरै अनुभव भएको जस्तो लाग्दैन। अब त्यति ऊ थिएन पहिलोको लडाइँ। पछिल्लो लडाइँ अब
त्यो गाम पछिको थियो होइन त्यहाँ चाहिँ?
पहिला गाम पछिको थियो, त्यसपछि त अब पछि भइहाल्यो, यो लगभग लगभग अब शान्ति प्रक्रियाको जस्ट अगाडि भनौँ।
हजुर। त्यो चाहिँ खास दोस्रो खाराले चाहिँ धेरैले भन्ने कुरा चाहिँ दोस्रो खाराले चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो र प्रचण्ड त्यति बेला त्यही नजिकै भएको हुनाले डराएर चाहिँ त्यही इन्डिया भागेर त्यसपछि चाहिँ शान्ति प्रक्रियामा ल्याए माओवादीलाई भन्ने भनाइहरू छन् अथवा चाहिँ त्यस्तो विश्लेषण सुनिन्छ। त्यो चाहिँ लास्टतिर भएको कारणले पनि त्यस्तो भनिएको होला।
त्यही होला। तर खाराको लडाइँले भन्दा पनि मुख्यतः प्रचण्ड कमरेडको, सायद मैले योभन्दा अगाडि पनि भने, उहाँले मृत्युलाई जित्न सक्दिएको भए हैन, 17,000 जो कतिले फेक हो यो 17,000 डाटा भन्ने छ, कतिपयले 17,000 हो भन्ने छ, अब एकुरेट डाटा समथिङ 12,000 समथिङ कति छ भन्ने छ,
17,000 नहुन पनि सक्छ हैन?
नहुन पनि सक्छ भन्ने नै छ, तथ्यमा हिसाब गर्दाखेरिमा त्यति छैन भन्ने नै छ केही साथीहरूको कुरा तर्क। त्यत्रो मान्छे मर्ने ठाउँमा मैले पनि आवश्यक परे बलिदान दिन्छु भनेर प्रचण्ड कमरेडले सोधिदिएको भए सायद अहिले माओवादी यति अवहेलित हुनु पर्दैन थियो जस्तो लाग्छ हैन। उहाँको मुख्य कुरा त उहाँ त्रास त भयो, तर यो खाराको लडाइँले भन्दा पनि उहाँ त अमेरिकी साम्राज्यवादले जुन नोट गर्न नोटिस जारी गर्यो, उहाँलाई आतङ्कवादीको सूचीमा उहाँलाई जो राख्यो, राखिसकेपछि यो जो आतङ्कवादीको सूचीमा राखेका मान्छेहरूलाई बिन लादेन होइन, त्यस पछाडि सद्दाम हुसेन अनि प्रभाकर, अब पछिल्लो चरणसम्म आउँदा त्यस पछाडि बेनिजन भुट्टो जस्ता मान्छेहरूलाई जसरी अमेरिकाले सफाइ गर्यो एकपछि अर्को,
प्रभाकरण हैन, श्रीलङ्काको सबैलाई रेड कर्नर नोटिस जारी गर्दै
त्यस पछाडि र अब पालो मेरो हो भन्ने पर्यो प्रचण्डलाई। त्यो खाराको लडाइँले त्यति साह्रै उ गर्यो जस्तो लाग्दैन उहाँलाई, त्यही हो।
उसो अमेरिकाकै डर हो उहाँलाई। जब रेड कर्नर नोटिस जारी भयो त्यसपछि चाहिँ परे हुने भयो।
म आतङ्ककारीको सूचीमा परेँ, अब यो आतङ्ककारीको सूचीलाई कसरी हटाउने, यो हटाउने विधि एक मात्रै के हो भने अब शान्ति प्रक्रियामा जानेर अमेरिकासँग एक ढङ्गले लम्पसार पर्ने भन्नेतिरबाट उहाँको दिमाग गइसकेपछि उहाँ रिट्रिट हुनुभयो जस्तो लाग्छ।
भारतमा पनि कति नै लुकेर बस्ने भन्ने पनि भयो होला, त्यहाँ पनि चाहिँ सुरक्षित महसुस गर्नु भएन उहाँले।
तर हो, अब खाराको लडाइँ हार्दै गर्दाखेरिमा त्यो ठाउँमा पुग्ने लिडर हो भने फेरि उता पिली त शानदार सफल भएको छ, पिलीले त फेरि रिटर्न गराउनु पर्थ्यो नि त होइन। अब एक ठाउँमा मोर्चा हारे लडाइँ सबै जितिन्छ भन्ने कुरा त होइन, कुनै हार हुन्छ कुनै जित हुन्छ। यदि खाराको लडाइँमा हार्दाखेरिमा त्यो खालको मनस्थितिमा पुग्नु भएको थियो भने पिलीले त फेरि उहाँलाई उठाउनु पर्ने नि, तर त्यो हो जस्तो लाग्दैन। किनभने उहाँलाई मुख्य कुरा त यो आतङ्कवादीको सूचीमा म छु, यो जसरी पनि मैले यो हटाएन भने म जसरी भने अमेरिकाबाट मारिन सक्छु भन्नेतिर उहाँ पर्यो होइन।
मारिन सक्छु त्यो त्रासले चाहिँ घर गर्यो हैन।
त्यो तरासले घर गर्यो, मुख्यतः मृत्युलाई जित्न सक्नु भएन। मैले उहाँलाई भन्ने कुरा नै त्यही हो, मैले पर्सनली रूपमा भेटेँ पनि उहाँलाई भन्ने कुरा त्यही हो, किनभने त उहाँले यति मृत्युलाई जितिदिएको भए सायद माओवादी आन्दोलन यति अवहेलित हुनुपर्ने अवस्थामा हुन्न थियो। किनभने हामी एकजना सन्दर्भवश मैले कुरा गरौँ, एकजना आर्मीको सायद जर्नल हुनुहुन्छ जस्तो लाग्छ, रिटायर हुनुहुँदैछ। हामी नुवाकोटमा अभियानकै सिलसिलामा उहाँको घरमा पुग्यौँ, उहाँ रिटायर हुनुभयो र उहाँले के भन्नुभयो भनेपछि तपाईँहरूले के कारणले गर्दा, तपाईँहरूको नेताहरूले के कारणले गर्दा माओवादी आन्दोलन यो ठाउँमा ल्याउनु भयो त्यो हामीलाई त थाहा हुने कुरा भएन, हामी त आर्मीमा थियौँ। तर तपाईँहरूले एक वर्ष डेढ वर्षसम्म तपाईँहरूले यो लडाइँलाई कन्टिन्यू गरेको भए धेरै आर्मीले विद्रोह गर्ने सम्भावना बनिसकेको थियो होइन। हामीभित्र यस्तो बहस थियो कि माओवादी पार्टीले उठाएको मुद्दा भनेको राष्ट्रको निम्ति छ, जनताको निम्ति छ, भनौँ न समग्र रूपमा यहाँको व्यथितिका विरुद्धमा छ होइन। अब नयाँ व्यवस्थाको कुरा गरेका छन्, परिकल्पना गरेका छन्, अब यो एजेन्डाको हिसाबले पनि उनीहरूले उठाएको ठिकै छ। अब लडाइँकै हिसाबले पनि त यत्रो क्षति भइसक्यो, हामीहरूले अब माओवादीलाई सिद्ध्याउन सक्ने अवस्थामा छैनौँ, माओवादी एकपछि अर्को बढिरहेछ भनेपछि के गर्ने भन्नेतिरबाट क्वेसन मार्क खडा भइसकेको थियो। तपाईँहरूले एक वर्ष जति लडाइँलाई लम्ब्याइदिएको भए सायद आर्मीमा ठुलो आर्मीले विद्रोह गरेर तपाईँहरूलाई साथ दिने सम्भावना बढ्दै थियो भनेर उहाँले त्यो भन्दै गर्दाखेरिमा म लडाइँको एकदम नजिक पुगेको मान्छे, जितको नजिक पुगेको मान्छे पनि हारेछु भन्ने फिल मलाई त्यतिखेर भयो होइन। एउटा त्यो घटनाले मलाई एकदम अहिले पनि फिल हुन्छ, वास्तवमा हामी जितको नजिक पुगिसकेका रहेछौँ भन्ने खालको अहिले फिल हुन्छ
कसै कसैले फेरि 1-2 वर्ष चाहिँ लम्बाएको भए सबै माओवादी चाहिँ सेनाले सक्थ्यो भन्ने चाहिँ विश्लेषण पनि गर्छन्। यो चाहिँ कसरी बुझ्छ
होइन। त्यो त मान्छेहरूको मनोबली रूपमा जो मान्छे गिरिसकेका छ, जो अब आफ्नो सपनाप्रति जिम्मेवार छैन होइन, आफ्नो उद्देश्यप्रति जिम्मेवार छैन, त्यस्ता मान्छेहरूले बोल्ने कुरा हो त्यो होइन।
आफ्नो चाहिँ?
यदि आर्मीले सक्थ्यो भन्दा त्यतिखेर सक्थ्यो नि त होइन।
त्यसपछिको समयमा आर्मीले ट्रेनिङको हिसाबले पनि त्यस्तो गुणात्मक ट्रेनिङ गरेको अवस्था छैन, प्रविधिको हिसाबले पनि जति आर्मीले नयाँ प्रविधि ल्याउँछ त्यो सबै जनमुक्ति सेनाले कब्जा गरिरहेको अवस्था छ हैन। त्यो भइसकेपछि त्यो सकिन्छ भन्ने कुरामा त थिएन, तर एउटा माओवादीभित्र एउटा जबरजस्त माओवादीभित्र नेता कार्यकर्तामा एउटा के कुराले घर गरेको थियो भनेपछि अब लडाइँ लड्न सकिन्छ कि सकिन्न भन्नेतिरबाट एक प्रकारले केही आत्तिएका हैन, अत्तालिएका, अब सकिन्न भन्ने खालको त्यो खालको वातावरणमा त केही साथीहरू पुगेका थिए। अब त्यही साथीहरूले भन्ने कुरा एउटा कुरा भयो। अहिले जहाँसम्म लाग्छ यो तपाईँको क्वेसन माओवादी केन्द्रको नजिक भएका मान्छेहरूले गर्ने क्वेसन हो यो हैन, किनकि प्रचण्डले जे गरे ठिक गरे, यति त्यो ठाउँमा अहिले प्रचण्डले यो गर्दैन थियो भने त हामी सबै सिद्धिन्थ्यौँ हैन, हामी त माओवादी भन्ने नाम निशानै रहन्न थियो भनेर भन्ने कुरा के हो भने यो माओवादी केन्द्रभित्र जो अहिले संसदवादमा लिप्त हुनुहुन्छ उहाँहरूले बोल्ने कुरा हो यो हैन। हामीहरूले हाम्रो नजर हाम्रो दृष्टिकोणबाट हामीले हेर्दाखेरिमा के हो भनेपछि त्यतिखेर हामीले लडाइँलाई हो अलिकति समस्या भएका थिए, लडाइँमा नभएको कुरा होइन, केही अब कार्यतालहरू अब्स्ट्याकलहरू तोड्न हामीलाई गाह्रो थियो हैन। अब त्यो गाह्रो भइसकेपछि त्यसको थप विकास गरेर त्यसलाई लडाइँलाई अगाडि बढाउनुको साटो अब सकिँदैन भनेर निराश भएर हार्नु भनेको अर्थात् फर्किनु भनेको त त्यो त कुनै पनि अब लडाइँको विजयतिर जाने कुरा त होइन हैन, त्यो त पराजय नै हो। त्यो पराजयको परिणाम त अहिले देखिएकै छ। त्यो भइसकेपछि हामीले त्यसमा केही क्रस गर्नु पर्थ्यो, कार्यतार कसरी तोड्न सकिन्छ, तिनीहरूका फोर्टिफिकेसनहरूलाई कसरी भत्काउन सकिन्छ, अब त्यसको लागि नयाँ टेक्नोलोजी अर्थात् नयाँ विकास हामीले गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो अलिकति चुनौतीको रूपमा देखा परेको थियो। तर आर्मीले मनोबली रूपमा भनौँ न अब जित्न सकिन्छ भन्नेमा आर्मी पनि थिएन हैन, र सिद्धिँदैन पनि थियो, किनभने बाहिर निस्किएको आर्मीलाई त हामीले त पुरै बाँदर लखटे जस्तो लखटेको छौँ नि। हामीले धेरै ठाउँको भिडियोहरू पनि हेरेका छौँ हैन, पाल्पाको तिनगिरेको ऊ हेरेका छौँ, माथिबाट जनमुक्ति सेनाले हुटिङ गरेको छ, फायर गरेको छ, आर्मीहरू गुटुङ टुङ टुङ भागेको छ हैन। त्यसपछि यहीँ कृष्णवीरदेखि लिएर थुप्रै हामीले भिडियोहरू नै हामीले हेर्ने पाउँछौँ नि त अहिले हैन।
कोही कोही ठाउँमा चाहिँ सेनाले पनि बाहिर पनि ठुलो क्षति पुर्याएको पनि सुनिन्छ सुन्न त।
जस्तै उता सुदूरपश्चिमको गणेशपुरमा भयो हैन,
जस्तै अब एउटा गणेशपुर भयो, त्यसै गरी चाहिँ अब त्यही झुरझुरीको कुरा पनि भयो होइन, तपाईँहरू
झुरझुरेमा होइन, झुरझुरेमा क्षति आर्मीले हानेर भन्दैन, हाम्रै साथीहरू बिचमा फाइट भयो। अब झुरझुरेको तपाईँलाई एउटा स्मरण गराउनुपर्छ, मैले अघि नै जितको नजिक पुगेर फर्केको जस्तो फिल भयो अर्थात् हारेको जस्तो फिल भयो भन्नु भने त्यो एउटा मोर्चा झुरझुरे पनि हो। झुरझुरे सानो
दारेचोकमा पनि त्यस्तै भयो भनौँ न, दारेचोकमा पनि भयो
दारेचोकमा त मैले अघि नै यसको व्याख्या गरिसकेँ।
भन्नुभयो।
हामी एमुनेसन पनि हामीसँग कम थियो, शक्ति पनि हामीसँग कम थियो र कमान्डरहरूको फेरि अब दूरदर्शी योजना पनि नभएको कारणले गर्दा त्यहाँ लडाइँ हारियो हैन, अब त्यहाँ क्षति भयो।
हजुर हजुर,
अब झुरझुरेको कुरा के हो भन्नुहुन्छ भनेपछि एकदम सानो भूगोल रहेछ त्यो झुरझुरेको टापुमा।
तपाईँ पनि सहभागी हुनुभयो त्यहाँ पनि?
म झुरझुरेमा प्रत्यक्ष सहभागी फर्स्ट एसाल्ट, म त त्यहाँ त झन्डै समाता समातकै स्थिति पुगेको। मभन्दा अगाडि फर्स्ट एसाल्ट कमरेड अशोकको फर्स्ट एसाल्ट थियो, उहाँ अगाडि हुनुहुन्छ भन्ने भयो। म सुइसुई अब टिम लगेर गएँ, अनि त्यस पछाडि उहाँको एसाल्ट अलि साइडबाट मुभ भएर रहेछ, थाहा भएन, सुइसुई कोड भाषा त्यतिखेर समथिङ कोड भाषा प्रयोग गर्दै अगाडि गएको त नजिकै ठ्याक्कै आमान्य सामान्य भयो कि यहीँनिर आएको छ, यहीँनिर चुप्लाक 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 यहीँनिर आएको छ यो भन्दै आइरह भनेको उनीहरूले खास खास न खुसखुस गरेको सामान्य बोलेको सुनेँ मैले कानमा। अनि त्यसमा म कभरमा बसेँ, त्यसमा मसँग स्टाफ हुनुहुन्थ्यो एकजना, पछि स्टाफलाई च्याप समातेँ, त्यसो तल रिट्रिट भएँ। अनि त्यस पछाडि लिएर पछि फेरि त्यहाँको हतियार त्यसमा एसाल्टहरूको केन्द्रीकरण गरेर त्यो मुभ भइयो। मैले त्यहाँ भन्न खोजेँ त्यहाँ हाम्रो हारभन्दा पनि आर्मीको गोली लागेर भन्दा नि हाम्रो कस्तो भयो भने 11औँ बटालियन माथिल्लो बेल्डाबाट गयो, 12औँ बटालियनले तलबाट घेर्यो र 11औँ बटालियनले 12औँ बटालियनले फायर गर्दाखेरि ऊ त्यहाँबाट हान्दा आर्मीले भन्ने हामीलाई हान्ने, हामीले 11औँ बटालियनलाई हान्ने, तर बिचमा आर्मी जति सानो भूगोलमा एकदम खुम्चिएर मजाले प्राउन पोजिसनमा एमिङमा मात्रै बस्यो, धेरै फायर गरेन आर्मीले हैन।
हानाहान भयो आफै आफै। ए हजुर,
त्यो भइसकेपछि हामीहरूको मिस के भयो भनेपछि हामीहरू त ठुलो फिल्ड छ त्यहाँ त ठुलो भूगोल छ भन्ने भयो, ठुलो भूगोल छ भनिसकेपछि हामीले माथि 11औँलाई हान्छौँ, 11औँले हामीलाई हान्छ, त्यो गर्दाखेरि अलि बेसी क्षति भयो हाम्रो, आफू आफैमा भयो त्यहाँको भौगोलिक हिसाबले हेर्दा।
आफै आफैमा भयो।
अर्को दिन हामी जो आर्मी गइसकेपछि हामी त्यहाँ सर्च गर्न जाँदाखेरिमा त एकदम सामान्य भूगोलमा कैद छ कि लगभग त्यहाँ समथिङ समथिङ 4-5 रोपनी 6-7 रोपनी जति मात्रै जग्गा भूगोलमा हाम्रै जनमुक्ति सेनाको घेराबन्दी छ। 11 यहाँ आइपुगेको थियो, 12 यहाँ थियो, अब आर्मी त बिचमा मात्रै छ। त्यो कारणले गर्दा क्षति भयो। तर त्यहाँको क्षति अब त्यो यस्तो हो, अब त्यो पूर्ण रूपले हामीले कब्जा गर्न सकेनौँ त्यो होइन। तर क्षति त उनीहरूको पनि थुप्रै भयो, लगभग 4-5 चोटि त सब नै उसले हेलिकप्टरबाट सब नै ओसार्यो होइन, त्यसै घाइते ओसार्यो, अनि त्यसै लास्टमा आर्मी ओसारेपछि त्यो पछि क्षतिको हिसाबले हाम्रोभन्दा सायद बेसी नै भयो जस्तो लाग्छ, 4-5 पटक सब ओसारिसकेपछि। तर त्यो हाम्रो हार हो भन्ने मलाई लाग्दैन। समग्र रूपमा गणेशपुर बढी क्षति र गणेशपुरमा एन्टी भनौँ न प्लानमा आर्मी आइदिइसकेपछि गणेशपुरमा अलि बेसी क्षति भयो। त्यो पनि के भने जनमुक्ति सेनाको एउटा भनौँ न बढी उन्माद के जित्तिन्छ आर्मीलाई जसरी पनि लखटिन्छ अब हामी भन्ने खालको जो एउटा खालको लडाइँको उसले गर्दाखेरि जो जनमुक्ति सेनामा एउटा दम्ब बढेको थियो, त्यो कारणले गर्दा त्यहाँ क्षति भयो जस्तो लाग्छ। अब म त थिएन गणेशपुरमा, म त्यतिखेर यता गण्डकतिर थिएँ। तर त्यहाँ हो अलिकति हार पराजय भनेको। अन्यत्र ठाउँमा जनमुक्ति सेनाले हारेर होइन आर्मीले
क्षतिहरू मले पनि त्यो गणेशपुर जति बराबर भएन अरू ठाउँमा होइन।
हो, अरू ठाउँमा त हात हतियारै कब्जा गरे छैन त होइन।
गणेशपुरमा जस्तो चाहिँ त्यसरी गुमाउन चाहिँ अरू ठाउँ परेन।
हो
गणेशपुरमा जसरी हतियारसहित मान्छे ठुला चाहिँ कमान्डरहरू गुमे त्यस्तो चाहिँ अरू ठाउँ त्यस्तो भएन उसो।
हो हो, अलिकता आर्मीको विजय भनेको गणेशपुर हो। गणेशपुरमा पनि अब त्यहाँको भौगोलिक हिसाबले के के भयो त्यहाँको कमान्डर साथीहरूले अब त्यतिखेरको सम्बन्धित जनमुक्ति सेनाले जान्ने कुरा हो। त्यसो
अलिकति खाराको कुरालाई मैले जोडिरहेको थिएँ अघि, अलिकति यहाँको चाहिँ अनुभव पनि सुनाउनु। खारामा धेरै चाहिँ आफ्नो छुट्टा छुट्टै अनुभव कथा सुनिन्छ, सबैका आफ्ना कथा छन्। यहाँको चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ दोस्रो खारामा? पहिलो खारामा त यहाँ चाहिँ पहिलो पटक नै फिल्डमा जानुभएको थियो, दोस्रो पटक त यहाँ धेरै लडाइँ लडेर पुगिसक्नु भएको हुनाले।
हो। अब दोस्रो खाराको बारेमा मैले भन्नुपर्दा मुख्य कुरा त त्यहाँ योजनामा विविधता भयो। हामीहरूलाई कोचिङ गर्दाखेरिमा प्रभाकर त्यसपछि पासाङ सबै सहभागी हुनुहुन्थ्यो र उहाँहरूले के भन्नुहुन्थ्यो भनेपछि 7 दिनसम्म लड्ने भन्ने प्लान हामीलाई पेस गर्नुभएको थियो।
ए
7 दिनसम्म लड्ने, उता मुसिकोटबाट आउने हवाई आक्रमणलाई त्यस पछाडि लिएर अन्तबाट आउने आर्मीहरूलाई कसरी रोक्ने, त्यहाँको लागि शक्ति कसरी विन्यास गर्ने, त्यो सबै हामी मिलाएका छौँ भन्नुहुन्थ्यो।
हजुर।
र त्यहाँ भित्र जाने फोर्स 7 दिनसम्म लड्ने, 7 दिनसम्म लड्नको लागि पहिलो दिन सबैले बङ्कर खन्ने र रातभरि बङ्कर बनाउने। उहाँहरूको निर्देशन के थियो भने बङ्कर बनाउने, अलिअलि फायर गर्ने तर धेरै फायर नगर्ने र 7 दिनसम्म निरन्तर रूपमा लडेर उनीहरूलाई थकाएर होइन थकित मानसिकतामा पुर्याएर उनीहरूको गोलीकाठाहरू सिद्ध्याएर त्यस पछाडि लिएर पछि लास्टमा कब्जा गर्ने भन्ने प्लान थियो। अब त्यो 7 दिन त नहुन सक्छ, तर 7 दिनसम्म लाग्यो भने 7 दिनसम्म लामो लडाइँ लड्ने, मोर्चाबन्दी लडाइँ लड्ने, मोर्चाबन्दी लडाइँको अभ्यास गर्ने भन्ने खालको हामीहरूलाई प्लान सम्प्रेषण गरिएको थियो। र त्यहाँ मुख्यतः त्यतिखेर प्रचण्ड कमरेडले त्यहाँ दुईटा कमान्डरलाई दुईटा निर्देशन दिनुभयो भन्ने कुराहरू आउँछ अहिले फिल्डमा।
ए
प्रभाकरले 7 दिनसम्म नै लड्ने भन्नुभयो, उहाँले 33वटा बटालियनलाई गाउँमा सुताउनु भयो, 3-4वटा बटालियनलाई मात्रै माथि सामान्य लगेर रातभरि फायर गराउने र ट्रेन्चहरू खन्ने, त्यस पछाडि लिएर बङ्करहरू बनाउनतिर लगाउनु भयो। यतापट्टि पासाङले के गर्नुभयो भने भएको जति शक्ति एकैसाथ खन्याउनु भयो होइन। पासाङ र प्रभाकरको दुईटा, पश्चिमी बेल्ट एउटा प्रभाकरको अर्को थियो, पूर्वी बेल्ट एउटा पासाङको अर्को थियो, हामी पासाङकोतिरबाट थियौँ। अनि हामीहरूले माथि प्लान के छ भनेपछि 7 दिनसम्म लड्ने भन्ने हामी कोचिङ सुनेर आएछौँ, भएको जति फोर्स एकै रात र एकै समयमा हमला गराउन खोज्नु भएको छ। त्यो गर्दै गर्दाखेरिमा हामीहरूलाई कता कता के हो यो अब भनेको भन्दा फरक भयो भन्ने कुरा त लागिरहेको थियो, तर हामी खन्ने त ट्रेन्च पनि खन्दै थियौँ होइन, बङ्कर पनि बनाउँदै थियौँ, यस अफेन्स पनि गर्दै थियौँ, त्यो थियो। अनि त्यस पछाडि बिहान पख अब हामी त बङ्करमा गएर दिनभरि बस्ने होला भन्ने खालको कल्पना गर्दै गरे बेला टिम त रिट्रिट भन्छ होइन, अनि पासाङकोपट्टिको टिम सबै रिट्रिट भइहाल्यो।
हजुर।
अहिले के भन्छन् सेनामा जानुभएको छ एमबहादुर अधिकारी प्रतीक्षा, उहाँ हाम्रो तर्फबाट हाम्रो कमान्डर हुनुहुन्थ्यो, उहाँ स्टाफसँग डाँडोमा बसिराख्नु भएको छ र मैले दाइ सबै टिम रिट्रिट भइसक्यो जाउँ भन्दाखेरि फर्काएर भन्नुहुन्छ होइन।
हजुर।
अब त्यहीँ एसाल्ट कमान्डर र होल कमान्डरको बिचमै एउटा एक प्रकारले कसरी लड्ने भन्ने कुरा थाहा छैन होइन।
सोचै एउटै छैन।
यतापट्टिबाट अब पासाङले रातभरि खन्यायो, त्यसै बिहान हुन बित्तिकै रिट्रिट गरायो, उता प्रभाकरले रातभरि टिम सुतायो, बिहान पख मुभ गरायो। त्यो भइसकेपछि यो तालमेलको कारणले गर्दा खाराको लडाइँ हार्न पुगिएको, न त सेकेन्ड खारामा मजाले जित्न सक्थ्यौँ। यो एउटा कुरा भयो, यो आन्तरिक द्वन्द्व।
त्यो के कारणले त्यस्तो भयो होला छुट्टा छुट्टै?
मैले त्यहीँ जाँदैछु।
हजुर।
त्यहाँ मुख्य कुरा प्रचण्डको ठोस निर्देशन नहुनुको कारणले गर्दा पासाङले हामी एकै रातमा फाइनल गर्न सक्छौँ, एकै रात लड्ने भनेर पासाङले प्रचण्डसँग भन्नुभयो, हुन्छ गर्नुहोस् भनिदिनु भयो।
प्रभाकरले ल 7 दिनै लड्ने भन्नु, ल ठिक छ मिलाएर गर्नुहोस् भनिदिनु भयो, होइन, दुईतिरै मिलाएर हुन्छ गर्नुहोस् भन्नुभयो।
दुईतिरै मिलाउन सुन्ने भयो।
अनि त्यो दुईवटा लडाइँमा मोर्चामा त के हुन्छ भनेपछि सामान्य एउटा एसाल्टरले मात्रै राम्रो डिफेन्स दिन सकेन, प्रभावकारी ढङ्गले अफेन्स गर्न सकेन, अनि अर्को एसाल्टमा बढी क्षति हुन्छ नि त, होइन। त्यो भइसकेपछि पासाङपट्टि ऊ पुरै केन्द्रित पासाङपट्टि भयो, प्रभाकरपट्टि ध्यान दियो उसले। अनि पासाङपट्टिको टिममा त्यो पुरा क्षति भइसकेपछि बिहान पख टिक्न सक्ने अवस्था भएन, प्रभाकर ब्याक गर्ने अवस्था, अर्को पासाङले ब्याक गर्ने स्थितिमा पुग्यो। त्यो भइसकेपछि माथि एउटा सैद्धान्तिक हिसाबले हेर्दाखेरिमा प्रचण्डको योजनाबद्ध हो भन्ने कुरा पनि लाग्छ मलाई, होइन। मैले सायद योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले सामान्य जोडेको थिएँ। प्रचण्ड कमरेडलाई जब मानसिक हिसाबले आत्मगत हिसाबले अब म मर्छु र अमेरिकाको अब नोटिसमा परिसकेको छु र मलाई अमेरिकाले मार्छ भन्ने भएपछि उहाँलाई परेको के भने कसरी अब शान्ति प्रक्रियामा जाने र यो आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्नेतिर उहाँलाई लागिरहेको र त्यसलाई नै अब यो लडाइँलाई नै एउटा पराजयमा पुर्याउन सक्यो भनेपछि त्यस पछाडि अब सकिन्न है भन्ने किसिमले अलिकति नेता कार्यकर्ताहरूलाई भन्दै अब 12 बजे समझदारीसम्म लान सकिन्छ भन्ने उहाँको पूर्व प्लानले नै त्यो दुई खालले योजना दिनुभयो जस्तो लाग्छ, होइन। मलाई अहिलेसम्म सुनेको कुरा, मैले डाइरेक्ट प्रचण्डबाटै सुनेको कुरा त त्यो होइन, होइन। पासाङ र प्रभाकरले पनि यो कुरा भनेका छैनन्, तर बजारको हल्ला के छ भनेपछि पासाङले एक रातमा सकिन्छ फाइनल गर्न भन्दाखेरिमा पासाङलाई हुन्छ गर्नुहोस् भनेर भन्ने, प्रभाकरलाई 7 दिनसम्म लड्ने भनेर प्रभाकरले भन्दा हुन्छ मिलाएर गर्नुहोस् भन्ने जो यो दुईवटा जो निर्देशन भयो यसले गर्दाखेरिमा त्यहाँ त्यो स्थितिमा पुर्याउन सकेन भन्ने कुरा लाग्छ,
उसो भए उहाँले चाहिँ भित्री मनदेखि नै जानी जानी हराउनेतिर चाहिँ ध्यान दिएको जस्तो बुझ्न सकिन्छ।
होइन। मलाई त्यो आशंका अहिले हुन्छ, त्यो मलाई लागिरहेको भित्रैदेखि लागिरहेको कुरा के हो भने सक्दैनौँ भन्ने कुरा एउटा मनोवैज्ञानिक रूपमा एउटा सक्दैनौँ भन्ने असर पार्न सक्यो भने मात्रै नै अब यो आन्दोलनलाई सेफ ल्यान्डिङमा लान सकिन्छ।
कार्यकर्तालाई चाहिँ हामी सक्दैनौँ भन्ने पार्ने एउटा।
अनि हामी जितमा छौँ, हामी सक्छौँ, हामी यत्रो कब्जा गऱ्यौँ भन्ने खालको बन्यो भने त भोलि यसलाई सेफ ल्यान्डिङ गर्न गाह्रो हुन्छ भन्ने भएर योजनाबद्ध तरिकाले हराउने र हराइसकेपछि बाबुराम भट्टराईलाई त्यसपछि भनौँ न इन्डिया पठाइयो भन्ने छ, होइन। अनि इन्डिया पठाइसकेपछि त्यसपछि 12 बजे समझदारीको एक प्रकारले खाका बन्यो, होइन। अनि त्यो भइसकेपछि योजनामै हो कि जस्तो लाग्छ। जनमुक्ति सेनालाई एक ढङ्गले हराइसकेपछि हार्ने वातावरण पुगिसकेपछि अब सकिन्न भने मनोबली रूपमा गिराउने र यतापट्टि सेफ ल्यान्डिङको सरल बाटो खोज्ने तिरबाट उहाँले सोध्नुभयो कि जस्तो लाग्छ। होइन भने एउटा प्रचण्ड भनेको त्यतिखेरको एउटा दुर्गामी एउटा महत्त्व राख्ने एउटा लिडरले, होइन, त्यत्रो 10 वर्ष जनदल त्यो हाइटसम्म ल्याउने लिडरले एउटा मोर्चामा विविध खालको अब निर्देशन गर्ने भन्ने कुरा त त्यो त हुँदैन, होइन। यो यतिखेर यो मेरो सुन्नुभयो भने प्रभाकर र पासाङले समीक्षा गर्नुपर्छ, होइन, उहाँहरूको हो कि होइन त त्यो। यदि त्यो हो भने त प्रचण्डको कारणले गर्दा त्यो लडाइँ हारिएको हो, होइन, र त्यो हराइएको हो, प्रचण्डले योजनाबद्ध तरिकाले हराइएको हुन् भन्ने कुराको पुष्टि हो, होइन।
उसो भए नेताको मनमा दिमागमा के खेल्छ भन्ने कुरा चाहिँ जुन व्यवहारमा हुन्छ त्योबाट चाहिँ भन्न सकिन्न होइन, उनीहरूले के सोचेका छन् भन्ने कुराहरू चाहिँ भित्री छुट्टै पनि हुनसक्छ।
हो
उसो भए
हो, यो मुख्यतः हात्तीको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै हुन्छ भने जस्तै नेताहरूले बाहिर बोल्ने कुरा र भित्र आफूले सोच्ने कुरामा डिफ्रेन्स हुँदो रहेछ। अब शान्ति प्रक्रियामै आउँदाखेरि प्रचण्ड कमरेडले बारम्बार हामीलाई के प्रशिक्षण गर्नुहुन्थ्यो भनेपछि यो
ट्रक ट्रक हतियार लिने भन्ने कुरा गरेको भिडियो पनि आयो।
तिनी कुरा त छँदैछ, भित्र विद्रोह, मनमा विद्रोह, तर बाहिर बोलीमा संविधान सभाको निर्वाचन भनेर जाने भनेर भन्ने प्रचण्ड त अहिले पनि जीवितै हुनुहुन्छ, होइन। त्यस पछाडि लिएर हामी भित्र 7 डिभिजन बनाउँछौँ, बाहिर 21 डिभिजन जनमुक्ति सेना बनाउँछौँ भन्ने प्रचण्ड अहिले जीवितै हुनुहुन्छ। भनिसकेपछि नेताले गर्ने कुरा र बोल्ने कुरामा डिफ्रेन्स भइसकेपछि नै अहिलेको समग्र आन्दोलनमा जनता जुन एक ढङ्गले जनतामा एक प्रकारको वितृष्णता पैदा भएको छ, यी नेताहरूको यस्तै दोभाषे कुराको कारणले गर्दा जनताहरूमा वितृष्णता पैदा भएको छ भन्ने एउटा भन्छन्, गर्छन् अर्को, होइन। त्यो भइसकेपछि त्यो नेताहरूको ठ्याक्कै बुझ्न सक्ने इमान्दारी त भएन, त्यसमा नेताहरू इमान्दार भएनन् र इमान्दारीपूर्वक आफ्नो आन्दोलनलाई अगाडि बढाउन सकेनन् भन्ने कुराको पुष्टि एउटा खारा कारबाही हुँदै प्रचण्डसम्म आउँदाखेरिमा पनि हो भन्ने लाग्छ मलाई।
खारामा चाहिँ यहाँहरूको ग्रुप त पासाङसँगै थियो होइन,
पासाङको कमानमा हो, होल कमान हाम्रो पट्टिबाट पासाङको थियो र उतापट्टि प्रभाकर थियो, त त्यसको
क्षति बढी भएको पनि पासाङकै टोलीतिर हो।
हो क्षति नै पासाङकोतिर भयो। प्रभाकरको त 33वटा बटालियन त सुतेको छ रातभरि, होइन, त्यो 4-5वटाले मात्रै गरेर यसो जिस्काइरहेको छ, त्यो जिस्काउने र उनीहरूको गोली खर्च गर्न लगाउने भन्ने प्लान थियो, ती अनुसार त्यो प्लान मुताबिक मात्रै प्रभाकरको टिम छ हैन, यतापट्टि पासाङले भरे भएको जति सबै फर्सा खन्याएको छ, कोही कार्यतारमा गरेर अट्क्या छ।
एकै पटक
त्यो भइसकेपछि एकै रातमा फाइनल गर्ने र 6 दिन 7 दिन जति दिन लाग्छ अब लड्ने भन्ने प्लानको, यो दुईटा प्लानको कारणले गर्दा समस्या पैदा भयो।
त्यो चाहिँ क्षति त को एक ठ्याक्कै यो हो भनेर चाहिँ अहिलेसम्म चाहिँ कसैकोबाट पनि एउटै टाइपको कुरा आएको छैन। तपाईँहरूले केही जानकारी दिएन त्यहाँ?
छैन। त्यतिखेर अब हाम्रो टिम अब सिधै गण्डक आइहाल्यो हैन, र लडाइँको क्रममा कति क्षति भयो के भयो भन्ने कुरा अब ठ्याक्कै एकुरेट आएन।
हजुर, त्यो
अब
कसैलाई पनि सायद आएन क्या हो त्यति बेलाको चाहिँ, सायद नेताहरूलाई आफूलाई मात्रै थाहा भयो होला, कमान्डरहरूलाई।
हैन, सम्भवतः नेताहरूलाई पनि सबैलाई थाहा भएन कि जस्तो लाग्छ। किन भनेपछि त्यसको अब हिसाब किताब त भयो होला, कतिजना सहभागी को को साथी शहीद भयो होइन, को को साथी सम्पर्कमा आयो, को को आएनन् भन्ने कुरा अब हिसाब किताब त भयो होला।
फर्केनन् भन्ने
तर त्यो धेरै प्रचारात्मक हिसाबले गयो जस्तो लाग्दैन। यतिजना भयो, मलाई जहाँसम्म लाग्छ 100 भन्दा 100कै हाराहारी हो जस्तो लाग्छ त्यहाँ शहादत भएको। घाइतेको हिसाबले 300 आसपासमा घाइते भएको भन्ने कुरा सुनेको छु होइन, सुनाइ त्यो छ होइन।
सुनाइ चाहिँ त्यो थियो, ठ्याक्कै यति भन्ने चाहिँ सकिन्न।
अब ठ्याक्कै एकुरेट यति भन्ने कुरा थाहा छैन।
त्यसपछि अब यहाँ त अब लामो समयसम्म जनमुक्ति सेनामा रहेर चाहिँ कार्यरत रहनुभयो र यो पछिल्लो चरणमा जब तपाईँहरूको पार्टीले शान्ति प्रक्रियामा आफूलाई लग्यो, त्यस बेला यहाँ ब्यारेकमा पनि बस्नुभयो कि चाहिँ बाहिर निस्किनुभयो यहाँ चाहिँ सेनाबाट?
म ब्यारेकमा बसेन त्यतिखेर, 21 डिभिजन अन्तर्गत म परेँ, 7 डिभिजन अब ब्यारेक बस्यो, 21 डिभिजनमा म परेँ।
ए 21 डिभिजन बाहिर चाहिँ बनाउने भन्ने चाहिँ योजना अनुसार बाहिर लियो, तर त्यो भन्ने मात्रै भयो त्यो चाहिँ।
हो त्यही।
त्यहाँ चाहिँ राजनीतिमै लाग्नुभयो त्यसपछि।
त्यसपछि वाइसेलको भूमिकामा रहेँ म। नुवाकोटमा अब वाइसेलमा नुवाकोट निस्केको थिएँ। अनि त्यसपछि 6 महिना समथिङ त्यहाँ बसिसकेपछि त्यस पछाडि फेरि म केन्द्रीय कार्यालयको सुरक्षार्थ पार्टी हेडक्वार्टर अथवा केन्द्रीय कार्यालयमा सुरक्षा कमान्डर भएर आएँ र अलि लामो समय मेरो सुरक्षा कमान्डरमै बित्यो। बुद्धनगर पनि पेरिस डाँडा पनि 2 कार्यकाल मैले सुरक्षा गरेँ। त्यस पछाडि लिएर भ्यालीको वाइसेलमा हुँदै त्यस पछाडि पछि पार्टी फुट विभाजन हुँदै अहिले पनि भ्यालीमै छु।
यहाँ चाहिँ सुरक्षार्थ चाहिँ अब प्रचण्डकै सुरक्षार्थ चाहिँ कमान्ड गरिरहँदा चाहिँ प्रचण्डसँग भेटघाट हुने, कुराकानी हुने त्यस्तो चाहिँ हुन्थ्यो, त्यो समय मिल्थ्यो?
होइन, त्यो त हुन्थ्यो, त्यो हुन्थ्यो। अब विशेष गरी प्रचण्डकै सुरक्षा त होइन, केन्द्रीय कार्यालयको सुरक्षा म होइन।
एक होल चाहिँ कार्यालयको
अब उहाँको पर्सनल सुरक्षामा त यता युवराज दुलाल शरदहरू हुनुहुन्थ्यो, परवानाहरू हुनुहुन्थ्यो उहाँको पर्सनल सुरक्षाको लागि।
तपाईँको पेरिस डाँडाको चाहिँ कार्यालय।
म कार्यालयको सुरक्षा थिएँ, उहाँहरू निवासको सुरक्षामा हुनुहुन्थ्यो। हुन्थ्यो बेला बखतमा अब प्रचण्ड आउँदाखेरिमा फुर्सद भएको समयमा होइन, अब कोही मान्छे भेट्न आउँदैछ होइन, त्यतिखेर खाली हुनुहुन्छ भने अब मोटामोटी गफगाफ हुन्थ्यो।
त्यसपछि चाहिँ यहाँ त अब पार्टी चाहिँ जब विभाजन हुँदै गयो, विद्रोही धार विशेष त भनौँ न, त्यसमा लाग्नुभयो।
हजुर हो,
यहाँ चाहिँ अब मोहन वैद्यसँग जानुभयो, त्यसपछि विप्लवसँग जानुभयो र अहिले फेरि चाहिँ बहुमततिर चाहिँ लाग्नु भएको छ।
हजुर
जुन धारले विद्रोह गर्छ, फरक चाहिँ विचार ल्याउँछ, त्यहीलाई चाहिँ समर्थन गर्दै आउनु भएको छ यहाँले।
हजुर हजुर।
खास यसको चाहिँ कारण के हो खास?
यसो हो, यो फरक विचार लिएर हामी भनौँ न त्यसलाई समर्थन गरेको भन्दा पनि जसले हिजो 10 वर्ष जनयुद्धको बाँकी कार्यभार पुरा गर्छु भनेर आँट गर्छ त्यसलाई समर्थन गरेको कुरा हो यो होइन। किनकि 10 वर्ष जनयुद्धको बाँकी कार्यभार अर्थात् 10 वर्ष जनयुद्धको सपनालाई प्रचण्ड कमरेडहरूले बाटोमा अल्पत्र छोडेर जानुभयो र त्यहाँबाट कमरेड किरणले यसको बाँकी कार्यभारलाई पुरा गर्न सकिन्छ भनेर उहाँले नेतृत्व गर्नुभयो। त्यहाँ आयौँ, त्यहाँबाट सम्भावना देखेनौँ, अनि त्यसो विप्लव कमरेडबाट हुन्छ कि भनेर लाग्यौँ र विप्लव कमरेड पनि अहिले फेरि अब संसदीय व्यवस्थाकै वरिपरि घुम्न थालेपछि अर्थात् संसदीय व्यवस्थामै जाने खालको एउटा उहाँको कन्सेप्ट आइसकेपछि अब यहाँबाट पनि 10 वर्ष जनयुद्धको सपना पुरा हुँदैन भन्ने निष्कर्षसहित हामीले फेरि क्रान्तिकारी पार्टी धर्मेन्द्र बास्तोला कमरेड कञ्चनको नेतृत्वमा पार्टी पुनर्गठन गरेका छौँ। र मेरो कुरा के हो भनेपछि मैले धेरै ठाउँमा उदाहरण पनि दिन्छु, केही हामीसँग सँगै लडेका साथीहरू शहादत भइसकेपछि उहाँहरूको घरमा गएर हामीले जो संवेदना पत्र लगेर, शहीदको पत्र लगेर हामी जाँदाखेरि हामीले बोलेका होइन, हामीले भनेका कुराहरू अहिले पनि स्मरण हुन्छ होइन। हामी यो व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवादी व्यवस्था अर्थात् त्यो नौलो जनवादी व्यवस्था स्थापना गरिसकेपछि होइन यो सबै कुरा हल हुन्छ। तपाईँहरूको छोरा हामी पनि हो, तपाईँको छोराछोरी शहीद भए तापनि हामी तपाईँहरूको छोराछोरी सम्झिनुहोस्, हामी तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्न दिनु यावत खालको जो हामीले जो भावनात्मक रूपमा होइन त्यतिखेर अब माओवादी पार्टीको पोलिसी अनुसार जो हामीले बोलेका छौँ हैन। त्यो कुरा पुरा नहुँदै मैले शहीद परिवारको अगाडि गएर हैन अहिलेको यो व्यवस्थाको एउटा भनौँ न नेता बनेर कसरी बस्न सक्छु हैन। मुख्य कुरा त त्यहाँ हिजोको गरिब हैन सर्वहारा वर्गको मुक्ति पनि भएको छैन हैन। त्यसपछि दलित अब एक हिसाबले माओवादी आन्दोलनमा जहाँ जहाँ माओवादी आन्दोलनहरूको वर्चस्व थियो त्यो ठाउँमा त राम्रै भएको थियो। जहाँ शहीद इलाका छ, जहाँ अब सहर बजारदेखि लिएर माओवादी आन्दोलनको प्रभाव छैन त्यो ठाउँमा त जहाँको त्यहीँ थियो र अहिले पनि त्यो कुराहरूको पुनरावृत्ति भइरहेको छ हैन। र यो कुराको हल एक मात्रै कुरा के हो भने आमूल परिवर्तन या त अहिले हामीले वैज्ञानिक समाजवाद भनेका छौँ, वैज्ञानिक समाजवाद आइसकेपछि मात्रै यो कुराको हल हुन्छ र त्यो शहीदहरूको सपना पुरा हुन्छ र त्यो भनौँ न सर्वहारा वर्गको सपना पुरा हुन्छ, त्यो पिछडिएको वर्गको जातको लिङ्गको भाषा क्षेत्र हरेक कुराको के हुन्छ सपना पुरा हुन्छ। त्यो भइसकेपछि अहिलेकै व्यवस्थाबाट सम्भव छैन भन्ने भएर नै क्रान्तिकारी आन्दोलनको अब उसमा गोलबन्द भएको अवस्था हो। यो कुनै अब भनौँ न फरक विचार फरक अब नयाँ अब भनेर होइन कि माओवादी आन्दोलनको बाँकी कार्यभार पुरा गर्ने शक्ति जो हो त्यसमा उभिएर अहिले पनि सङ्घर्षमा छौँ।
र आजको यो कार्यक्रमको अन्त्यतिर यहाँले चाहिँ के भन्नुहुन्छ?
मुख्य कुरा त तपाईँको यो सुनौलो टिभी र तपाईँलाई विशेष धन्यवाद, किनभने मेरा अनुभूतिहरू राख्ने अवसर दिनुभयो र मैले समग्र नेपाली जनतालाई र समग्र माओवादी आन्दोलनका साथीहरू हैन, त्यस पछाडि बुद्धिजीवी पत्रकार सबैलाई मैले के भन्न चाहन्छु भने देश यतिखेर हैन एउटा जर्जरपूर्ण अवस्थामा पुगिसकेको अवस्था छ। अहिलेको व्यवस्थाले गर्दाखेरिमा अहिलेको व्यवस्था भनेको मुठीभर दलालहरूको लागि मात्रै यो पक्षधरता हो अहिलेको व्यवस्था हैन। ग्रास लेभलको जनता, ग्रास लेभलको वर्गको पक्षधरतामा यो व्यवस्था छैन र दलाल पुँजीवाद हाबी भएको छ। र यो व्यवस्थाको विकल्पमा हैन सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनी, पत्रकार, बुद्धिजीवी सबै हैन यो व्यवस्थाको विकल्प र वैज्ञानिक समाजवादी व्यवस्थामा गोलबन्द हुने गरेर सबै जनसमुदायहरूलाई म आह्वान गर्न चाहन्छु। किनकि यही व्यवस्था रहिराख्यो भने अब नेपालको भविष्य हामीले देखेका छैनौँ हैन। अहिले यो व्यवस्थाले त झन् बढी विदेशी दमन अर्थात् विदेशीहरूको हस्तक्षेप यो अहिलेको व्यवस्थाले झन् बढी निम्त्याएको छ। त्यो कारणले गर्दा यो व्यवस्था रहन्जेलसम्म हाम्रो नेपाल सुरक्षित हुने अवस्थामा देखिँदैन। त्यो कारणले गर्दा सबै एकचोटि गोलबन्द भएर एकचोटि सूक्ष्म ढङ्गले अध्ययन गरेर भनौँ न गोलबन्द भएर यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्थाको पक्षमा उभिनको लागि म सम्पूर्ण जनसमुदायलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
यहाँले एकदमै महत्त्वपूर्ण समय, एकदम व्यस्त पनि हुनुहुन्छ, व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो। आफ्ना विगतका भोगाईसँगै केही वैचारिक कुराहरू समेत हाम्रा सम्पूर्ण दर्शक समक्ष राख्नुभयो र आगामी दिनमा पनि यहाँको समय मिलेसम्म हामी पुनः चाहिँ अन्य थुप्रै अनुभव अनुभूतिहरू चाहिँ बाँकी छन्, हामी सबै कुराहरू आजकै बसाइमा गर्न पनि सम्भव छैन, पुनः चाहिँ गर्ने प्रयास गर्नेछौँ। यहाँले समय मिलेसम्म त्यो समय दिनुहुनेछ भन्ने आशासहित हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।